नमस्ते। अब हामी बुधबारको क्वेसन एन्सर छलफलमा छौँ जिकेको। म प्रश्न नम्बरबाट सुरु गरेँ है। प्रश्न नम्बर 1 मा देशको नाम र हामीलाई सहयोग गरेको विषयमा जोडा मिलाउनुहोस् भनिएको छ। अब त्यसमा अब प्रायः जानिरहेकै हुनामा ख्याल गर्नुभएको छ कुन देशको सहयोगमा के संरचनाहरू इष्टहरू बनेका थिए भन्नेमा हो। अब चीनले राप्ती पुनर्वास आयोजना कसको सहयोगमा थियो? अमेरिकाको सहयोगमा। बेलायतकोमा हेटौडा डिजल कारखाना बेलायतको सहयोगमा हो, 1 को 4 बी को 3। त्यस्तै बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान भारतको हो, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान। त्यस्तै चीनको सहयोगमा हेटौडा कपडा कारखाना, अर्थात् यहाँ डीबाट मिल्यो, ख्याल गर्नुभएकै छ है। हेटौडा कपडा कारखाना बन्द छ, अरू सबै भइरहेका हुन्। राप्ती पुनर्वास आयोजना चाहिँ चितवनमा है। नेपाल र तिब्बत बीचको बेत्रावती सम्झौतामा नेपालको तर्फबाट कसले हस्ताक्षर गरेका थिए? नेपाल र तिब्बत बीचको बेत्रावती सन्धि सम्झौता भएपछि ठिक छ, बेत्रावती सन्धि। नेपाल र तिब्बत बीच पहिलो युद्ध विक्रम सम्वत 1845 मा भएको थियो। त्यसपछि केरुङ सन्धि भयो। अनि फेरि केरुङ सन्धिका केही शर्तहरूमा तिब्बत असहमति जनाएपछि 48मा फेरि विक्रम सम्वत 1848मा नेपाल र तिब्बत बीच दोस्रो युद्ध भयो। त्यसपछि 1849मा नेपाल र तिब्बत बीच सन्धि भएको थियो। नेपाल र तिब्बत बीच सन्धि बेत्रावती सम्झौता हाम्रो रसुवा र नुवाकोटको सिमाना पर्छ, ख्याल गर्नुभएकै छ। त्यहाँ विक्रम सम्वत 1849मा, विक्रम सम्वत 1849मा भएको थियो। यसमा तिब्बतलाई चीनको सहयोग थियो, त्यसले गर्दा नेपालले हार्दै हार्दै बेत्रावतीसम्म आयो। कतै फेरि तिब्बत अर्थात् चीन तिब्बत मिलेर काठमाडौँ राजधानीसम्म नै आउँछन् कि भनेर नेपाल बाध्य भएर बेत्रावती सन्धि गर्नु पर्यो। यो नेपाल तिब्बत र चीन बीच तिनवटा देश बीच भएको सन्धि हुनाले यसलाई त्रिपक्षीय सन्धि पनि भनिन्छ। नेपाल र तिब्बत बीचको त्रिपक्षीय सन्धि कुन हो भन्यो भने बेत्रावती सन्धिलाई भनिन्छ। 1849मा भएको थियो। नेपालको तर्फबाट यसमा हस्ताक्षर गर्ने देवीदत्त थापा हुन्, देवीदत्त थापा हुन्। अब अरू बमशाह, जगत शमशेर यिनी पनि नेपाल र तिब्बत बीचको अरू सन्धिहरूमा हस्ताक्षर गर्ने व्यक्तिहरू हुन्, त्यसलाई ख्याल गर्नुभएको छ, अपडेट गर्नुहोला है त। ल त्यसमा है, नेपाल र जर्मनी बीच दौत्य सम्बन्ध कहिले भएको थियो? नेपाल र जर्मनी बीच दौत्य सम्बन्ध 1958 अप्रिल 4 बीच। कूटनीतिक सम्बन्ध, दौत्य सम्बन्ध, डिप्लोमेसी रिलेसन के भन्नुहुन्छ, त्यो 1958 अप्रिल 4 भएको थियो। बिमस्टेकका सदस्य राष्ट्रहरू र जनसङ्ख्याको आधारमा ठुलोदेखि सानो क्रम सम्बन्धमा तलको कुन सही छ भनेको छ, क्रममा जान भनिएको छ। अब क्षेत्रफलमा जनसङ्ख्यामा भनेको छ, जनसङ्ख्यामा हेर्नु त अब सबैभन्दा ठुलो त भारत भइहाल्छ होइन, त्यसभन्दा पछि बङ्गलादेश देखिन्छ, अनि थाइल्यान्ड छ, म्यानमार छ, नेपाल, श्रीलङ्का, भुटान। बिमस्टेक सार्कको पनि ख्याल हुने, बिमस्टेकको पनि। अब जनसङ्ख्यामा नेपाल बिमस्टेकमा कति स्थानमा छ, किन सार्कको त अफिसरले गसाल पनि सोधेको क्वेसन हो, अस्ति कोसीमा पनि सोधेको क्वेसन हो, भनेपछि अब छैटौँ स्थानमा छ भनेर ख्याल गर्नुभएको छ पक्कै, नभए त्यसरी गर्नुपर्ने भयो है। 4 नम्बरको है। 5 नम्बरमा नेपाल र अङ्ग्रेज बीचको युद्धमा नेपालको तर्फबाट जैथकको कमान्डर कसले गरेका थिए? जैथकको कमान्डिङ कसले गरेका थिए अङ्ग्रेज र नेपाल विरुद्धको युद्धमा भनेर चाहिँ है। रणजोर सिंह जैथक, रणजोर सिंह। पर्सामा रणवीर सिंह, पर्सामा रणवीर सिंह, पर्सा मकवानपुर गढी र जैथकमा रणोजर सिंह। अब उजिर सिंह भक्ति थापा ख्याल गरिहाल्नुहुन्छ, यिनी पर्साका होलान् क्या होइन, पर्सामा यिनी जैथक भइहाले। उजिर सिंह जितगढी, नेपालले जितेको एउटा महत्त्वपूर्ण किल्लामध्ये जितगढी बुटोलतिरको किल्ला हो, र भक्ति थापा देवथलको कमान्डिङ गरेका थिए, त्यसै सोध्छ। विक्रम सम्वत 2081 माघदेखि लागू भएको वाणिज्य नीति 2081 को उद्देश्य तलको मध्ये कुन होइन? भर्खरै वाणिज्य नीति आएको छ अहिले हाम्रोमा।
वाणिज्य नीतिले कार्बन व्यापारलाई फोकस गरेको छैन। कार्बन व्यापारको लागि रेड जोन कार्यक्रम प्रवर्धन गर्ने भनेर चाहिँ त्यो कोशी र कर्णाली प्रदेशमा भनेर यो बजेटको कार्यक्रम हो, बजेटले भने हो। चालु बजेट 81-82 को बजेटले कोशी र कर्णाली प्रदेशमा रेड जोन कार्यक्रम सञ्चालन गर्ने भनेको छ कार्बन व्यापारको लागि। यसलाई चाहिँ वाणिज्य नीतिले सपोर्ट गर्दैन। यो बाहेक नयाँ आएको हुनाले केही सम्भावित क्वेसन हुन सक्छन्, त्यसले गर्दा सीको गलत हो है। 6मा। 7मा नेपाल भारतबीच ऊर्जा व्यापार सम्झौता कहिले भएको थियो? नेपाल भारतबीच ऊर्जा व्यापार सम्झौता पछिल्लो सम्झौता भनेको 2024 जनवरी 4, 2080 पुस 19 गते भएको थियो। 2080 पुस 19 गते भएको थियो नेपाल र भारत बीचको ऊर्जा व्यापार सम्झौता। यसमा 10 वर्षमा 10,000 मेगावाट विद्युत खरिद बिक्री गर्ने सम्झौता छ। अर्थात् नेपाल र भारत बीचको ऊर्जा व्यापार सम्झौता 10 वर्षको लागि छ। 10 वर्षमा 10,000 मेगावाट विद्युत खरिद बिक्री गर्ने भनेको छ है। बौद्धिक सम्पत्ति संरक्षण सम्बन्धमा तलको कुन भनाइ गलत छ? हाल राष्ट्रिय बौद्धिक सम्पत्ति नीति 2073 कार्यान्वयनमा छ, यस ठिक छ भनाइ। नेपालमा विक्रम सम्वत 1973 सालमा नै पेटेन्ट डिजाइन र डिजाइन भनेको छ, इन भनेको छैन, डिजाइन र ट्रेडमार्क कानुन कार्यान्वयनमा आएको थियो, यो पनि सही छ। राष्ट्रिय बौद्धिक सम्पत्तिको अध्यक्ष उद्योग मन्त्री रहने व्यवस्था छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय एकै ठाउँमा भएको हुनाले उद्योग मन्त्री ठिक छ, यो पनि भनाइ ठिक छ। राष्ट्रिय नेपाल प्रतिलिपि अधिकार रजिस्ट्रारको कार्यालयको स्थापना 2071मा भएको थियो, यो होइन 2061मा चाहिँ हो, 2061मा हो, 71मा होइन, ख्याल गर्नुहुन्छ। तलका कथनहरू अध्ययन गरी ठिक बेठिक पत्ता लगाउनुहोस्। हो, क्वेसन बिग्रेछ त्यहाँ। 0.4 प्रोग्राम हो भन्ने है, यो चाहिँ 0.4 प्रोग्राम हो। 0.4 प्रोग्राम, 0.4 प्रोग्राम, 0.4 प्रोग्राम वैदेशिक सहयोगसँग सम्बन्धित छ। नेपाललाई अमेरिकाले पहिलोपटक आर्थिक सहयोग गरेको थियो 1951मा। अमेरिकाले नेपाललाई पहिलोपटक 1951मा $22,000 आर्थिक सहयोग गरेको थियो। कुन प्रोग्राम मार्फत थियो त? 0.4 प्रोग्राम मार्फत। युएसएड भन्ने संस्थाले उसको युएसएड मार्फत नेपालमा लगानी गर्छ। अहिले त एमसिसी पनि छ, अमेरिकन सहयोग संस्थान युएसएड एमसिसी। अहिले डोनाल्ड ट्रम्पले जनवरी 20मा घोषणा गरेका छन् यी कार्यक्रमहरू रोक्ने भनेर, युएसएडका कार्यक्रमहरू। यसले 1951मा, सन् 1951मा पहिलोपटक 22,000 अमेरिकी डलर सहयोग गरेको थियो। त्यसले गर्दा वैदेशिक सहयोगसँग सम्बन्धित छ। विश्व ब्याङ्क र आइएमईको सदस्यता एकैपटक लिनुपर्ने कानुनी व्यवस्था छ हो र? विश्व ब्याङ्क र आइएमएफको एकैपटक सदस्यता लिने हो र? होइन होला, होइन त? किनकि विश्व ब्याङ्क र आइएमएफको एकैपटक सदस्यता लिने नभएर विश्व ब्याङ्कको सदस्यता लिनको लागि पहिला आइएमएफको सदस्यता आवश्यक हुन्छ। इन्टरनेसनल मोनिटरी फन्ड आइएमएफ हुनुपर्ने, ई भएछ क्यारे। आइएमएफको सदस्यता नलिएसम्म विश्व ब्याङ्कको सदस्यता पाइँदैन। गत साल पनि हामीलाई दोहोरिएकै क्वेसन हो अफिसरलाई, यो एउटा गलत देखियो। चालु आर्थिक वर्षमा नेपाललाई सबैभन्दा बढी वैदेशिक ऋण लगानी गर्ने संस्था विश्व ब्याङ्क हो, ठिक छ। देशमा जापान हो, वैदेशिक सहयोग बढी गर्ने देश पनि जापान हो, ऋण लगानी गर्ने देश पनि जापान हो, तर संस्थामा चाहिँ विश्व ब्याङ्क पहिलो छ नेपालमा बढी ऋण लगानी गर्ने, यो भनाइ सही छ। त्यस्तै ब्रिटेन वुड्स सम्मेलन 1945 बेलायतमा भएको थियो। ब्रिटेन वुड्स सम्मेलन 1945 बेलायतमा भएको थियो भन्ने छ यहाँ। ब्रिटेन वुड्स सम्मेलन 1944मा दोस्रो विश्वयुद्धबाट युरोप र अमेरिकामा भत्केका संरचनाहरू पुनर्निर्माण गर्नको लागि ब्रिटेन वुड्स सम्मेलन 1944मा, ब्रिटेन भनेपछि बेलायत भन्नु पाएन, ब्रिटेन वुड्स भन्ने होटलमा भएको थियो क्यारे, त्यो अमेरिकामा भएको थियो। 1944 अमेरिका भए मिल्थ्यो, 1945 बेलायत भनियो, यो गलत छ। जसले विश्व bank, IMF, world bank, IMF र आइबिआरडी जस्ता संस्थाहरू स्थापना गरेर पुनर्निर्माणको काम अगाडि बढाउने भनेर निर्णय गरेको थियो। अर्थात् यहाँनिरबाट 1 र 3 ठिक, 2 र 4 गलत देखिए, होइन त? तलको भनाइ सम्बन्धमा कुन गलत छ? भाइकिङ 1 मङ्गल ग्रहको अध्ययनको लागि नासाले 1976 अगस्त 20मा प्रक्षेपण गरेको थियो। भाइकिङ 1 मङ्गल ग्रहमा को लागि अध्ययनको लागि पठाइएको अन्तरिक्षयान हो, ख्याल गर्नुभएको छ भाइकिङ 1, मिति ठिक छ 1976 अगस्त 20। चन्द्रमाको प्रकाश पृथ्वीमा आउन कति समय लाग्छ? 1.3 सेकेन्ड हो, 03 हो भएछ त्यहाँ, 03 गलत छ, अर्थात् 1.3 भनेको भए मिल्थ्यो, ख्याल गर्नुभएको छ। 2 गलत देखियो, 1 सही छ, 2 गलत छ। तेस्रो विश्व महिला सम्मेलन कहिले र कहाँ भएको थियो? महिला विश्व सम्मेलन 75, 80, 85, 95 चारवटा विश्व महिला सम्मेलन भएका छन्। 75मा सरी तेस्रो विश्व महिला सम्मेलन 1985मा केन्याको नैरोबीमा भएको थियो। 1975मा मेक्सिको, 1975मा। 1980मा विश्व महिला सम्मेलनमा कोपनहेगन डेनमार्क, 1985 त्यहाँ आइहाल्यो र 1995 चिनको बेजिङमा भएको थियो। भनेको अहिलेसम्म भएका महिला विश्वमा अन्तर्राष्ट्रिय महिला सम्मेलनहरू चारवटा छन्, चारवटा मध्ये यही नै हो। पटक पटक दोहोऱ्याएको पनि क्वेसन हो, ख्याल गर्नुभएकै छ। राणाकालीन प्रशासनिक अड्डा र सो सम्बन्धमा तलको कुन जोडा गलत छ? राणाकालीन अड्डाहरू पोता अड्डा, जग्गा रजिस्ट्रेसन पास, तमसुक, बकसपत्र, मालपोत असुल गर्नेलाई पोता अड्डा भनिन्थ्यो। सरदार राजसभामा उठेका विवाद समाधान गर्ने, सरदार राजसभामा उठेका विवाद समाधान गर्ने होइन, यो कर उठाउने मान्छे हो क्यारे, करहरू उठाउने मान्छे हो यो सरदार भनेको मान्छे, त्यो मिलेन, अरू त मिल्ने भए। मीर मुन्सी विदेशी मुलुकसँग पत्रचार र सम्बन्ध सम्बन्धित कार्य गर्ने मीर मुन्सी भनिन्थ्यो। हिटीचोक दरबारको फुटकर र आकस्मिक खर्चको व्यवस्था गर्नेलाई हिटीचोक भनिन्थ्यो। संयुक्त राष्ट्रसङ्घीय महासभाको बैठकमा नेपालबाट सम्बोधन गर्ने पहिलो प्रधानमन्त्री को थिए? संयुक्त राष्ट्रसङ्घमा हामीले 1956बाट भाग लिन सुरु गरेका छौँ, 11औं महासभाको बैठकबाट ख्याल गर्नुभएको छ। संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिने पहिलो व्यक्ति 1956मा परराष्ट्र मन्त्री चुडा प्रसाद शर्मा थिए। 1956देखि हामी निरन्तर नै भाग लिएका छौँ, 11औं महासभाको बैठकबाट भाग लिन सुरु गरेका थियौँ। पहिलो प्रधानमन्त्री भनेको बीपी कोइराला हुन्। 1960मा बीपी कोइरालाले महासभाको बैठकमा अर्थात् 15औं महासभाको बैठकमा बीपी कोइरालाले सम्बोधन गरेका थिए। 19औं महासभाको बैठक 15औं। त्यस्तै एकमात्र राजा 1961मा महेन्द्र, 1961मा एकमात्र राजा महेन्द्रले गरेका थिए सम्बोधन, राजाहरूले अरूले गरेनन्। र हजुरको अहिले 79औं महासभाको बैठकलाई सम्बोधन गर्ने प्रधानमन्त्री केपी ओली हुनुहुन्छ। प्रधानमन्त्री केपी ओलीले 79औं महासभाको बैठकमा 2081 असोज 10 गते, 2081 असोज 10 गते अर्थात् 2024 सेप्टेम्बर 27 तारिकको दिन, 2024 सेप्टेम्बर 27 तारिकको दिन युएनको महासभालाई सम्बोधन गर्नुभएको थियो है। तलको भनाइ सम्बन्धमा गलत कुन छ? संयुक्त राष्ट्रसङ्घले नेपाललाई 1971मा अतिकम विकसित राष्ट्र उल्लेख गरेको थियो। यो क्वेसन त दोहोरिएकै क्वेसन जस्तो लाग्छ, यो भनाइ सही छ। प्रादेशिक सन्तुलन कायम गरी प्रादेशिक एकीकरणतर्फ जोड दिएको योजना पाँचौँ पञ्चवर्षीय योजना हो, यो पनि भनाइ सही छ। हाम्रो पाँचवटा विकास क्षेत्र 2037 6 26मा भएका थिए। 4 विकास क्षेत्र 2029 3 13, 5 विकास क्षेत्र 37 6 26। त्यसले गर्दा यति बेला प्रादेशिक विकासमा पाँचवटै विकास क्षेत्रको एकीकरण र विकासमा जोड दिएको योजना भन्न सकिन्छ यसलाई। गरिबी घटाउने उद्देश्य लिएको योजना आठौँ पञ्चवर्षीय योजना हो। आठौँ पञ्चवर्षीय योजनाका तीनवटा उद्देश्य छन्: दिगो आर्थिक वृद्धि हासिल गर्ने, गरिबी घटाउने, क्षेत्रीय असन्तुलन कायम गर्ने। त्यसमध्ये गरिबी घटाउने एकमात्र उद्देश्य भनेको भए दशौँमा जानुहुन्थ्यो। गरिबी घटाउने उद्देश्य भनेपछि आठौँमा जानुपर्छ। गत साल पनि हामीलाई दोहोरेको क्वेसन हो जेठमा। देशमा विद्यमान गरिबीको अवस्थामा उन्मुक्तिसहित एक सुसंस्कृत, आधुनिक एवं प्रतिस्पर्धात्मक क्षमतायुक्त जनसमाज सिर्जना गर्ने दीर्घकालीन उद्देश्य नवौँ पञ्चवर्षीय योजनाको थियो। यो दशौँको हो क्यारे, होइन नवौँको होइन, यो दशौँको हो। त्यसले गर्दा हामी डी गलत छमा गयौँ है त। तल उल्लेखित सार्कका महासचिवहरू उनीहरूको कार्यकालका आधारमा अघिबाट पछितिरको उपयुक्त क्रम छान्नुहोस् भनिएको छ।
सार्कका महासचिव अकाइयानानी भन्दै हेर्नुहुन्छ, क्रम जान्नु होला, यसले दुःख दिन्छ कहिलेकाहीँ क्रममा। अब यहाँ अकाइयानानी यानानी कान्तकिशोर भागर्भ, अब्दुल हसन अका, कान्तकिशोर भागर्भ ई, इब्राहिम हुसेन जाकिर, नयनयु हसन, कान्त नयनयु यानानी, चेनक्याप दोर्वे, फातिमा धेमा सैयद, अब्दुल कलाम सवार। एकै नम्बरबाट ए अप्सनबाटै क्रम मिल्दो रहेछ। यसरी क्रम 15 महासचिवको क्रम ख्याल गर्नुहोला। नेपालबाट अहिलेसम्म दुईजना मात्रै भएका छन्, यादव कान्त सिलवाल र अर्जुन बहादुर थापा नेपालबाट भएका महासचिवहरू हुन्। चौथो र 12औँ भन्नुहुन्छ। चौथोमा यादव कान्त सिलवाल, 12औँमा अर्जुन बहादुर थापा र एकमात्र महिला महासचिव यहाँमा सार्कको महासचिवमा एकमात्र महिला महासचिव मालदिप्सकी फातिमा धिएमा सैयद भन्ने हुन्। बिचमै राजीनामा दिने, 2012मा राजीनामा दिएकी थिइन् फातिमा धिएमा सैयदले, सन् 2012मा राजीनामा दिएकी थिइन्। कार्यकाल पुरा नगर्ने, बिचमै राजीनामा दिने एकमात्र महिला मालदिप्सकी फातिमा धिएमा सैयद। यसरी क्रमलाई ख्याल गर्नुहोला। सबै मन्त्रालयहरूमा टेक्निकल कमिटीहरू राख्नुपर्ने सुझाव दिने प्रशासन सुधार आयोग कुन थियो? टेक्निकल कमिटी राख्नुपर्छ भनेर प्रशासकीय पुनर्गठन योजना आयोग 2013ले यो सुझाव दिएको देखिन्छ। 2013। तलका कथन ठिक बेठिक के हो हुन् छनौट गर्नुहोस्। जापानिज पद्धतिबाट कृषि तथा घरेलु उद्योगको स्थापना गर्न सुरुवात राणा प्रधानमन्त्री देव शमशेरको पालामा भएको थियो। राणा प्रधानमन्त्री देव शमशेरको पालामा कहाँबाट आयो फेरि? जङ्गबहादुरको पालामा गिद्धे प्रेस छापखाना सुरुवात भएको थियो। प्रिन्टिङ प्रेस जेलबन्दीहरूलाई व्यावसायिक तालिम दिने व्यवस्था प्रधानमन्त्री चन्द्र शमशेरको पालादेखि भएको थियो। जापानिज पद्धतिबाट कृषि तथा घरेलु उद्योगको स्थापना गर्न सुरुवात राणा प्रधानमन्त्री देव शमशेरले गरेका थिए। यो भनाइ गलत छ। जङ्गबहादुरको पालामा गिद्धे प्रेस छापाखानाको सुरुवात भएको थियो, जुन कोल स्मिथ प्रिन्टिङ प्रेस पनि भनिन्छ। जङ्गबहादुरले 1908मा, यो ठिक छ। जेलबन्दीलाई व्यावसायिक तालिम दिने व्यवस्था प्रधानमन्त्री चन्द्र शमशेरको पालादेखि भएको थियो, ठिक छ। आइ र आइ ठिक, I be ठिक। 17को बीबाट मिल्छ क्या अरे। अब 18मा बिमस्टेकको छैटौँ शिखर सम्मेलन कहाँ र कहिले हुने भनिएको छ? बिमस्टेकको शिखर सम्मेलन कहिले हुने भनिएको छैन। थाइल्यान्डमा हुने भनिएको थियो, पहिला 2024मा भनिएको थियो, 24मा भएन अगस्तमा, त्यहाँको प्रधानमन्त्रीलाई सत्ताच्युत गरे हुनाले। त्यसले गर्दा यो भनाइ सबै गलत छ। मिति तय भएको छैन, भयो भने हामी अपडेट हुनुपर्छ। तल दिएको प्रश्नमा दुईवटा स्टेटमेन्ट छ। अब त्यो कारण र भनाइमा कोडहरूको आधारमा ठिक बेठिक छुट्याउनुहोस् भनिएको छ। यो अलि दोस्रो लेभलको क्वेसनमा पनि अलिकति लामो खालको क्वेसन हो, त्यसले जे जे भने पनि एन्सर चाहिँ यसको त्यति धेरै गाह्रो हुँदैन। नेपालको संविधानको धारा 152मा खास किसिम प्रकृति र मुद्दाहरूको कारबाही किनारा गर्न सङ्घीय कानुन बमोजिम विशिष्टीकृत अदालत, न्यायिक निकाय वा न्यायिक न्यायाधिकरणको स्थापना गर्न र गठन गर्न राजपत्रमा सूचना प्रकाशन गरी अध्यक्ष र दुईजना सदस्य रहेको प्रशासकीय अदालत गठन गर्ने, यो हो बढी फोकस गर्ने। प्रशासकीय अदालत गठन गर्ने धारा कतिमा छ? 152मा। किन हामीसँग रिलेटेड छ, त्यसले गर्दा हो यो भनाइ सही छ, सही देखियो। निजामती सेवाका कर्मचारीहरूलाई गरिने विभागीय सजाय उपरको पुनरावेदन सुन्ने निकायको रूपमा विक्रमसम्म 2044 साल भाद्र 22 गते स्थापना भएको प्रशासकीय अदालतलाई स्थापना कालमा निजामती सेवा ऐन 2013 अनुसार सेवाबाट बर्खास्त गरेको सजायको आदेश उप मात्र कानुन मात्र पुनरावेदन सुन्ने अधिकार थियो। सोही व्यवस्थालाई निजामती सेवा ऐन 2049 र नियमावली 2050ले निरन्तरता दिएको छ। हो, अहिले प्रशासकीय पुनर्गठन प्रशासकीय अदालत मार्फत गरिन्छ यो व्यवस्था, यो पनि सही छ। कारण पनि ठिक छ, भनाइ पनि ठिक छ। भनेपछि भनाइ ए र कारण आर दुवै सही छन्। कारण आर भनाइ ए को सही स्पष्टीकरण हो। ए नम्बरबाटै जान, किन त्यसैलाई व्याख्या गरिएको छ नि त, होइन? प्रायद्वीपको पनि प्रायद्वीप नामले चिनिने महादेश कुन हो? प्रायद्वीपको पनि प्रायद्वीप ख्याल गर्नुभएको छ, यो त पटक पटक पनि आइरहेको हुन्छ।
युरोप भन्छ क्यारे होइन। गणतन्त्र आएपछि नेपालको पहिलो दौत्य सम्बन्ध कुन देशसँग कायम भएको थियो? अब नेपालको पहिलो दौत्य सम्बन्ध कायम भएको भन्छौँ 2007 सालभन्दा प्रजातन्त्र आउनुभन्दा अगाडि भनेर सोधिरहेको हुन्छ। त्यसले गणतन्त्र आइसकेपछिको घटना पनि महत्त्वपूर्ण हुनसक्छ। 2065 पछिको गणतन्त्र घोषणा गरिसकेपछि त्यसपछि मालीमा जान सकिन्छ, 2009 भन्छ क्यारे माली। समूह क्वेसन के हो यो, इङ्ग्लिस नेपाली भयो त। समूह आई र समूह आइआई आइआई हो है यो आइआई मिति र जोडा मिलाई गलत तलको कोडबाट सही उत्तर छान्नुहोस् भनिएको छ यहाँ। अब यहाँ जोडा मिलाउन भनिएको छ। जस्तो युरोपियन युनियनसँग नेपालको दौत्य सम्बन्ध कहिले कायम भयो? नेपाल र युबीच दौत्य सम्बन्ध संस्थासँग 1974मा 1-4 देखियो। युरोपियन युनियनको सम्पर्क कार्यालय नेपालमा कहिले खोलियो? 1992मा बीको 3 देखियो। यु नेपाल सहायता समूहको सदस्य कहिले भएको थियो? 1982मा सीको 2 देखियो। अर्थात् यहीँबाट एन्सर मिल्यो। सहायता समूह, नेपाल सहायता समूह सन् 2000 सम्म अस्तित्वमा थियो। त्यसपछि लगानी सम्मेलनहरू, दाता सम्मेलनहरू विभिन्न गर्न थालिसकेपछि सहायता समूह त्यति अस्तित्वमा छैन अहिले। संयुक्त राष्ट्रसङ्घको अङ्ग तलको मध्ये कुन होइन? अब यो त 6वटा अङ्ग, महासभा, सुरक्षा परिषद, आर्थिक तथा सामाजिक परिषद, जिम्मा जमानी परिषद, अन्तर्राष्ट्रिय न्यायालय, सचिवालय भन्नुहुन्छ। यो ह्युमन राइट्स काउन्सिल भन्ने छैन, मानवाधिकार परिषद भन्ने छैन, ख्याल गर्नुभएकै छ। आर्थिक वर्ष 2080-81 81-82को बजेटको 5 रूपान्तरणकारी क्षेत्रमा तलको कुन विषय समेटेको छैन? बजेटको यो क्वेसन दोहोरियो जस्तो लाग्छ मलाई। सुशासन क्षेत्र, सुशासन, कृषि, ऊर्जा, पर्यटन लगायतको छन्, सुशासन छैन। 5वटा रूपान्तरणकारी क्षेत्र, 5वटा उद्देश्य, 5वटा प्राथमिकता पक्कै ख्याल गर्नुभएको छ, नभए गर्नुहोला। उद्देश्य तलको मध्ये कुन होइन भन्छ, प्राथमिकता तलको मध्ये कुन होइन भन्छ, त्यसरी जानुहोला। यदि सिधा बाटोमा स्पिडमा दौडिरहेको बस एक्कासी दायाँतिर तीव्र गतिमा मोडिएमा सोभित्र रहेका यात्रुहरू कतातिर झुक्दछन्? अलिकति आइक्यू स्टाइलको भयो। अब बसमा हिँड्दाखेरिको यसो अनुभव गर्नुपर्ने भयो, थोरै यसरी दायाँ यसरी मोड्यो भने कतातिर झुकिन गइन्छ भन्ने कुरामा अब कतातिर राख्नु भएको छ हजुरहरूले, पक्कै मिलाउनु भयो होला बायाँतिर। तलबाट सही उत्तर छुट्याउनुहोस्। हाल नेपाल भ्रमणमा रहेका बेलायतका युवराज एडवर्ड दोस्रो पटक नेपाल भ्रमणमा आएका थिए। होइन, यिनको पहिलो पटक हो। यिनी 2081 माघ 22 गते एडवर्ड र उनको श्रीमती सोफिया सँगै नेपालमा आएका थिए। बेलायतकी महारानी भिक्टोरियाले नेपाललाई नयाँ मुलुक फिर्ता दिने घोषणा गरेकी थिइन्। सन् 1857को भारतको सिपाही विद्रोह दबाउन प्रधानमन्त्री जङ्गबहादुरको भूमिकालाई मध्यनजर गर्दै बेलायतकी महारानी भिक्टोरियाले 1860 नोभेम्बर 1मा बाँके बर्दिया कैलाली कञ्चनपुर फिर्ता गरेकी थिइन्, जसमा अङ्ग्रेजको 44 वर्ष शासन थियो, 44 वर्ष अङ्ग्रेज शासन गर्यो भन्नुहुन्छ। 1816को सुगौली सन्धिमा गुमाएका थियौँ, 1860मा फिर्ता भयो भनेपछि 44 वर्ष त्यहाँ बेलायतले शासन गरेको थियो। बेलायतकी महारानी एलिजाबेथको नेपाल भ्रमण 1961मा, बेलायतकी महारानी एलिजाबेथको नेपाल भ्रमण 1961मा, यो सही छ। नेपाललाई पहिलो वैदेशिक रूपमा प्राविधिक सहयोग गर्ने देश अमेरिका हो। प्राविधिक सहयोग गर्ने अमेरिका होइन, बेलायत हो। यो गलत छ। 2 र 3 मात्रै सही देखिए, 1 र 4 गलत देखिए है। संयुक्त राष्ट्रसङ्घले सन् 2021 देखि 30 सम्मलाई तलका मध्ये कुन अन्तर्राष्ट्रिय दशकको रूपमा मनाइरहेको छ? अन्तर्राष्ट्रिय वर्ष दशकहरू यो पनि संयुक्त राष्ट्रसङ्घको पाटोबाट सोधिरहने हुनाले यसलाई पनि ख्याल गर्नुहोला भने। 20 देखि 30लाई एक्सन अफ रोड सेफ्टी 20 देखि 30लाई है भनौँ है। एक्सन अफ रोड सेफ्टी दशक यो मनाएको देखिन्छ। डीबाट गए। त्यस्तै नेपालका चर्चित केही नदीहरू पूर्वबाट पश्चिम क्रम मिलाउनुहोस्। अब केही नदीहरू दिएको छ, सधैँ पहिलो स्तरका नदी नसोध्न सकिन्छ, दोस्रो स्तरका नदीहरूलाई पनि पूर्व पश्चिम क्रममा जानुहोस् भन्न सक्छ। त्यसले गर्दा चर्चित नदीहरूलाई ध्यान पुगेको छैन पनि हेर्नुहोस्, किन गण्डकी, कोशी, कर्णालीको त पूर्वबाट पश्चिम हेरिरहनु भएको छ। त्यसका अतिरिक्त अरू हाम्रा सहायक नदीहरूका अतिरिक्त अन्य दोस्रो स्तरका, तेस्रो स्तरका नदीको पनि पूर्व पश्चिम क्रममा जा भन्न सक्छ। अब यसमा मेची, कन्काई, सप्तकोशी, तिरुगा र कमला पूर्वबाट पश्चिमको क्रम मिल्छ। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको कुल जनसङ्ख्या कति प्रतिशत जनसङ्ख्या आफ्नै स्वामित्वको घरमा बस्दै आएका छन्? आफ्नै स्वामित्वको घरमा बस्ने जनसङ्ख्या अहिले 86% छन्। यो पनि सोधिरहने क्वेसन हो। नेपालमा रहेका विभिन्न आदिवासी जनजातिहरू सम्बन्धमा तलको कुन भनाइ गलत छन्? थकालीको मुन्थलो थासाङ मुस्ताङ जिल्लाको दक्षिण सीमा क्षेत्रमा पर्छ। थसाङ दक्षिण क्षेत्रमा पर्छ, यो भनाइ सही छ। त्यस्तै छन्त्याल जातिको मूलथलो म्याग्दी जिल्लाको कुइने मङ्गले गाउँको झिङखानी हो, यो पनि ठिक छ। छन्त्याल बागलुङ र म्याग्दी बढी बस्ने ठाउँ हो। दोलखा रामेछापमा मुख्य वासस्थान भएका जाति थामे जाति बौद्ध धर्म मान्दछन्। थामे जातिले बौद्ध होइन, सरी थामी जातिले बौद्ध धर्मसँग सम्बन्धित छैनन्, यिनीहरूले बौद्ध धर्म होइन, यिनीहरूको त हिन्दू धर्म रिलेटेडै हुन् थामी जाति। वनदेवी धर्मस्था र तथा भुइँयार देवता राउटे जातिसँग सम्बन्धित छन्। अर्थात् यहाँ 3 गलत देखियो, अरू सही छन्। यहाँ हिन्दू भएको भए मिल्थ्यो क्यारे, बौद्ध छ, त्यसले गर्दा 3 गलत। सार्क खाद्यान्न सञ्चय भण्डार 1987मा नेपालको तर्फबाट कसले हस्ताक्षर गरेका थिए? तत्कालीन परराष्ट्र सचिव शैलेन्द्र कुमार उपाध्याय। शैलेन्द्र कुमार उपाध्याय सार्क खाद्यान्न सञ्चय भण्डारमा हस्ताक्षर गर्ने। एसएपीटीएमा हस्ताक्षर गर्ने महेश आचार्य। एसएएफटीएमा हस्ताक्षर गर्ने भेषबहादुर थापा। सार्कको लोगो बनाउने शैलेन्द्र महर्जन ख्याल गर्नुभएको छ। शैलेन्द्र कुमार उपाध्यायले कहिले हस्ताक्षर गर्यो होइन, त्यही पनि 1987 अगस्त 12मा यसमा हस्ताक्षर भएको थियो। 1987 अगस्त 12मा सार्क खाद्यान्न सञ्चय भण्डार हस्ताक्षर गरेको एक वर्षपछि लागू हुने भनिएको थियो। 1988 अगस्त 12बाट बल्ल लागू भएको थियो। 1988 अगस्त 12बाट लागू भएको देखिन्छ। अहिले यसलाई सार्कको 14औँ शिखर सम्मेलनले सार्क फुड ब्याङ्क भनेको छ। अहिले यसलाई सार्कको 14औँ शिखर सम्मेलनबाट सार्क फुड ब्याङ्क भन्न थालिएको छ। सार्क फुड ब्याङ्क सबै सदस्य राष्ट्रमा राख्ने निर्णय भएको छ। 14औँ शिखर सम्मेलनले सार्क फुड ब्याङ्क भनेको छ। सबै सदस्य राष्ट्रमा, कहाँ छ नभन्नु होला, सबै सदस्य राष्ट्रमा। कुनै देशमा बाढी पहिरो, सार्क राष्ट्रको कुनै सदस्य राष्ट्रमा बाढी पहिरो, आगलागी, भूकम्प जस्ता विपद आइलागे भने फुड ब्याङ्कबाट खाद्यान्न उपलब्ध गराउने हो। हाम्रोमा पनि खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले करिब 9000 मेट्रिक टन खाद्यान्न फुड ब्याङ्कमा सुरक्षित गरेर राखेको छ। तल उल्लेखित आसियान सदस्य राष्ट्रहरूसँग नेपालको द्वैत सम्बन्ध कायम भएको मितिका आधारमा अघिबाट पछितिरको उपयुक्त क्रम छान्नुहोस् भनेको छ। अब यहाँनिर थाइल्यान्ड छ छैन, पहिलो थाइल्यान्ड होइन त, आसियानका सदस्यसँग 10वटा सदस्यमध्ये नेपालको द्वैत सम्बन्ध कायम भएको पहिलो थाइल्यान्ड, अन्तिम ब्रुनाई हो, दोस्रो मलेसिया हो। मलेसियाको क्रम हेर्नु त, मलेसियाको दुईवटा क्रम रहेछ फेरि। मलेसियाको क्रम हेर्नु त, Malaysia, Indonesia, Singapore, Vietnam, Brunei, यसबाट जान्छ। पुरै मिति गर्नु परेन, सामान्य क्रम चाहिँ ख्याल गरिदिनु है। तलका मध्ये नमिल्ने जोडा पत्ता लगाउनुहोस्, कुन मिल्दैन त अब यहाँ? WWF को स्थापना कहिले भएको थियो? वातावरणसँग सम्बन्धित संस्थाहरूको फोकस गर्न खोजिएको छ। 1961, ठिक छ। यसमा नमिल्ने कुन छ त? ग्रिन पिस 1971, ग्रिन पिस 1971, यो पनि वातावरणसँग सम्बन्धित, ठिक छ। सिरिया क्लब 1982, स्थापना 1992 जस्तो लाग्छ, यसलाई एकपटक हेर्नु होला है। 1992 जस्तो लाग्छ, यो मिल्दैन, मिल्न त नमिल्ने त यही हो, तर यसको स्थापना 1992 जस्तो लाग्छ। यसलाई एकपटक हजुरले ख्याल गर्नु होला है त, सर्च गरेर यसलाई ख्याल गर्नु होला है, कहिले स्थापना भएको सोध्न सक्छ। 350 ORG सन् 2008मा। यो 350 ORG भनेको के हो भने वातावरणसँग सम्बन्धित हो। यसको ठ्याक्कै व्याख्या भनौँ है त, अलिकति व्याख्या है, व्याख्या ठिक छ। यो 350 ORG वातावरणसँग सम्बन्धित हो यो विषय चाहिँ। यसलाई पनि एकपटक सर्च गरेर हेर्नु त यसको अर्थ के हो भन्नेमा मैले ठ्याक्कै 2008मा स्थापना भएको, मैले तल गएर अलिक व्याख्या गर्दैछु जस्तो लाग्यो, व्याख्यामा अलिकति कन्फ्युज भएँ, मैले हजुरहरूको तल व्याख्या गर्दैछु त्यहाँ भनिदिन्छु है। अर्थात् यहाँ 3 मात्र गलत छ। समृद्ध शान्त न्यायपूर्ण नेपाल बनाउने दीर्घकालीन सोच रहेको योजना तलको मध्ये कुन हो भनिएको छ। योजनाका उद्देश्य, जोडिदिएका क्षेत्र यिन त ख्याल गर्नुपर्छ। हजुरको 12औं योजनाले भनिरहेको छ क्या होइन, समृद्ध शान्त न्यायपूर्ण नेपाल बनाउने दीर्घकालीन सोच रहेको योजना 12औं। वातावरण क्षेत्रको चर्चित संस्था, वातावरण क्षेत्रको चर्चित संस्था भनेर फेरि यहाँ बिग्रिरहेको छ। 350 ORG। अब यहाँनिर बल्ल यसलाई व्याख्या गरेको छु कि मैले। 350 ORG कुन भनाइ गलत छ? यो अभियान बेलायतबाट सुरु भएको हो। नवीकरण ऊर्जा र जलवायु न्यायलाई बढावा दिने उद्देश्यले स्थापना गरिएको हो। अब यहाँ व्याख्यामा जान लागेको मैले। बेलायतबाट सुरु भएको थियो 2008मा, अनि त्यहाँ आइसकेको छ 2008मा। नवीकरण ऊर्जा र जलवायु न्यायलाई बढावा दिने उद्देश्यले स्थापना गरिएको हो, यो पनि सही छ। वायुमण्डलमा कार्बन डाइअक्साइडको मात्रा घटाउने लक्ष्य लिएको छ, यसको चाहिँ मुख्य लक्ष्य त्यो हो। र यो अभियान युरोप र अमेरिकामा महादेशमा सञ्चालित छ होइन, यो विश्वभर नै सञ्चालन गरिएको छ। अहिले चाहिँ विश्वभरि चर्चामा आइरहेको छ। पछिल्लो चरणमा 350 ORG भनेर भने हुनाले त्यो क्वेसनलाई समेट्न खोजिएको है। त्यो भएर यहाँ व्याख्या सहित राखिदिएको थिएँ, सजिलो हुन्छ, त्यसलाई हेरिरहनु परेन। एउटा सिरिया क्लब चाहिँ तपाईँहरूले ख्याल गर्नु होला है त्यसको स्थापना। विद्युत, सिँचाइ तथा खानेपानी जस्ता सेवाहरू कुन तहका अधिकारभित्र पर्छन्? यो त सङ्घ प्रदेश र स्थानीय तहको अधिकारको अधिकार सूचीहरू महत्त्वपूर्ण यस्तै खालका फरक खालकालाई ख्याल गर्नुहोला। यो सङ्घ प्रदेश र स्थानीय तहबिचको अधिकार हो। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार उपमहानगरपालिका हुनको लागि आवश्यक पूर्वाधार सम्बन्धमा तलको कुन भनाइ? क्वेसन अलिकति बिग्रेछ। स्थानीय सरकार सञ्चालन ऐन 2074 सम्बन्धमा यस्तो गरौँ त यसले बल्ल एन्सर मिल्छ कि सम्बन्धमा गलत भनाइ कुन हो भनिएको छ। त्यहाँ नगर उपमहानगरको त कुरै आएको छैन नि त। स्थानीय सरकार सञ्चालन ऐन 2074 2076 6/29 मा प्रमाणीकरण गरिएको थियो। यति फरक पऱ्यो जस्तो होला। 74 6/19, यहाँ दुईवटा गलत देखिन्छ क्यारे। 74 6/19 होला, 76 6/19 भएछ। त्यसले गर्दा एउटा त यो पनि गलत देखियो, दुईवटा गलत भयो जस्तो लाग्यो। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय तह भन्नाले गाउँपालिका, नगरपालिका, जिल्ला सभा समेतलाई बुझिन्छ। यो ठिक छ, यो भनाइ ठिक छ। गलत भनेको छ, दुईवटा गलत हुन्छ जस्तो लाग्यो। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँपालिकामा 5 देखि 9वटा वडा र नगरपालिकामा कम्तीमा 9 वडा, 9 र बढीमा 33 वडा हुने व्यवस्था छ। अब यो चाहिँ 9 देखि 35 भनेको छ नि त, 35। यहाँ दुईवटा भनाइ गलत भएछ, यहाँ 74 हुनुपर्छ जस्तो लाग्छ। यसलाई एकपटक यसलाई ख्याल गर्नु होला त, अन्त गरिसक्नु भएको छ ठिक छ, नभए यसलाई ख्याल गर्नु होला है। यो गाउँपालिका 5 देखि 9 वटा वडा हुनुपर्छ, यो ठिक छ, यो भनाइ ठिक हो। नगरपालिकामा 9 देखि 35 हो कि। अब हाम्रोमा सबैभन्दा बढी वडा भएको महानगरपालिका त पोखरा हो, त्यहाँ 33 वटा मात्रै छ, त्यसले झुक्काउने प्रयास गरिया होला। यो एउटा भनाइ मिल्छ, अब कुन भनाइ सही छ भन्यो भने एउटा हुने भयो, गलत छ भन्ने हुनाले यहाँ स्थानीय सरकार सञ्चालन ऐन 2074 6/29 हुनुपर्ने जस्तो लाग्छ। यसलाई मितिमा एकपटक हजुरले पनि ख्याल गर्नुहोला है। ल, एउटा मात्रै त्यहाँ सही देखियो। युरोपेली सङ्घ EU अन्तर्गत लागू भएका EU सदस्य बाहेक, यी सदस्य बाहेक साझा भिसा प्रणाली, EU सदस्य बाहेक साझा भिसा प्रणाली लागू भएका युरोपका देशहरू तलको मध्ये कुन हो भन्न खोजिहाल्यो यहाँ क्वेसन। यो साझा भिसा प्रणाली, सेन्जेन भिसा प्रणाली, सेन्जेन भिसा प्रणाली युका बाहेक अरू तिनवटा देश नर्वे, स्विजरल्यान्ड, आइसल्यान्डमा पनि साझा भिसा प्रणाली छ। माथिका सबै भन्ने मिल्छ है। त्यो क्वेसन त्यो बनाउनु खोजेको छ। लिच्छवीकालमा चार भाट अड्डाले, चार मठ होइन चार भट हो, चार भट अड्डाले के काम गर्थ्यो? चार मठ कर उठाउने, ओरिन्सा सुसुमुगी परजीवीले मानिसमा सार्ने रोग तलको मध्ये कुन हो? ओरिन्सिया सुसुमुगी कुन हो यहाँ? अब कुन रोग सार्छ त्यसले, त्यो जीवाणुले? ओरिन्सिया सुसुमुगी स्क्रब टाइफस, सोचिसकेको क्वेसन पनि हो। सुसुमुगी भन्छ क्या होइन, सुसुमुसी भन्छ कि मुगी भन्छ, मुगी भन्छ, सुसुमुगीले सार्ने रोग स्क्रब टाइफस। स्क्रब टाइफस भुसुनाबाट मान्छेमा सर्ने रोग हो। यो चाहिँ यो परजीवीले सार्छ है, सुसुमुगी। आसियानको स्थापना कहिले भएको थियो? 1967 अगस्त 8। हरि उत्कृष्ट प्रतिभा पुरस्कार 2080बाट सम्मानित हुने स्रष्टा को हुन्? डाक्टर ऋषि बास्तकोटी। 2081 81मा दिएको थियो, 80बाट। निम्न भनाइप्रति विचार गर्नुहोस्। सडकको साइडमा राख्ने क्याट आईका फाउन्डर पेर्सी स हुन्। 1934मा पत्ता लगाएका थिए सडकको साइड साइडमा राख्ने क्याट आई भन्छ होइन त, सोचिसकेको क्वेसन पनि हो। आई ग्लासका फाउन्डर साल्भिनो डी आर्मेट हुन्, 13औं शताब्दीमा पत्ता लगाएका थिए। चस्मा के चस्मा। दुइटै भनाइ सही देखियो, दुवै सही छ। भिटामिन ई को कमीले लाग्ने रोग तलको मध्ये कुन हो? भिटामिन ई को कमीले लाग्ने रोग नसाहरू कमजोर हुन्छन्। ई कम भयो भने नसाहरू कमजोर हुन्छन्, सुन्निने, मांसपेशी कमजोर हुने, नसाहरू कमजोर हुने, हिँडुल न सरी सीको भनेपछि यहाँ त नसाहरू कमजोर हुने, त्यही नै हो है, नसाहरू कमजोर हुने होइन, मांसपेशी कमजोर, नसा कमजोर, हिँडुल गर्न गाह्रो, शारीरिक विभिन्न अङ्ग सुन्निने होइन, नसा कमजोर हो, ठिक छ। तलको कुन भनाइ गलत छ? A brief history of time कृतिका लेखक स्टेफन हकिङ्स हुन्, ख्याल गर्नुभएकै छ। The starry म्यासेन्जरका लेखक ग्यालिलियो ग्यालिली हुन्। The diary and Sunday observation कृतिका लेखक कोपर्निकस, यो गलत छ। माथिको सबै सही भन्ने रहेछ, ठिक छ, गलत छ त्यो। G7 को 50औं शिखर सम्मेलनको आयोजक राष्ट्र कुन हो? 46मा G7 को आयोजक राष्ट्र, G7 को आयोजक राष्ट्र 50औं शिखर सम्मेलन G7 को आयोजक राष्ट्र इटली। इटली। 50औं शिखर सम्मेलन 2024 जुन 13देखि 15सम्म इटलीमा भएको देखिन्छ है। पछिल्लो सम्मेलन भनेको यही है। चित्राङ्कित लिपि प्रयोग भएको सभ्यता चित्राक्षर मिश्रको सभ्यता, चित्राङ्कित मेसोपोटामियाको सभ्यता। चित्राक्षर भएको भए मिश्र हुन्थ्यो, चित्र लेखेरै बुझाउने हो, खालि लिपिलाई मात्रै फोकस गरेको छ। चालु बजेट आर्थिक वर्ष 81-82 अनुसार आर्थिक वर्ष 81-82लाई कुन आर्थिक वर्षको रूपमा मनाउने निर्णय गरेको छ? महिलामा लगानी वर्ष। प्रधानमन्त्री रोजगार कार्यक्रम कुन आर्थिक वर्षबाट लागू गरिएको थियो? प्रधानमन्त्री रोजगार कार्यक्रम आर्थिक वर्ष 75-76बाट लागू भएको थियो। 77 जिल्लामै छ क्यारे। पछिल्लो बाघ गणना अनुसार नेपालमा बाघको सङ्ख्या कति छ? 355 होइन त बाघ। हस् हस्, यति भन्दै के अलिकति एउटा विवादित छन् भने त्यस्तो क्वेसनहरूमा पनि आफू पनि ख्याल गर्नुभएको छ, ठिक छ। जिके हो, कहिलेकाहीँ हेर्दा हेर्दै पनि कन्फ्युज भइन्छ। त्यस्तोमा भएकोलाई अलिकति आफूले पनि त्यो लेभललाई चाहिँ गहिराइसम्म पुऱ्याउनु होला है। कतिपय कुरामा लगभग हेर्दा हेर्दै पनि चार अप्सन हेर्दा हेर्दै पनि कन्फ्युज गराउँछ। अब एक्जाम नजिक पनि आउला, अब केही समयपछि त होला। त्यस्तोमा ख्याल गर्दाखेरि हेर्दाखेरि अलिक क्लियर भएर जानु होला। कहिलेकाहीँ दुःख दिन्छ। चार अप्सनमा दोस्रो लेभलको क्वेसन त अलिक सहज हुन्छ, कहिले हल्का भयो भने कन्फ्युज पनि हुन्छ। त्यस्तोमा अलि लेभललाई गर्ने भने कहिलेकाहीँ झुक्काउने खालका हुन्छन् प्राय। हस्, यति भन्दै आजलाई यति गरेँ, फेरि अर्कोमा भेटौँला है।
ल सबैजनालाई नमस्कार। अस्ति बुधबार सञ्चालन भएको प्रथम पत्रको नमुना परीक्षा अन्तर्गत आइक्यू सेसनको फिडब्याक सहजीकरण गर्न म अरुण तिमल्सिना उपस्थित भएको छु। 51 नम्बरदेखि हेरौँ। 51 नम्बर हेर्नुहोस् है त। 51 नम्बरमा तीन मित्रहरूले एक रेस्टुरेन्टमा खाना खाए। जब बिल प्राप्त भयो, अमिताले बिनाले तिरेको रकमको 2/3 भाग तिरिन् अरे। अमिता बराबर बिनाले तिरेको रकमको बिनाको 2/3 भाग तिरिन् भन्यो। अमिताले बिनाको 2/3 भाग रकम तिरिन्। बिनाले तन्याको 1/2, बिना इक्वल टु तन्याको 1/2 भाग तिरिन् भन्यो भने बिनाले बिलको कति भाग? बिल भनेको त एक भाग हो। बिल भनेको त अमिता प्लस बिना प्लस तन्या बराबर एक भाग हो नि त। जम्मा टोटल भनेको त एक भाग हो। एक भाग मध्ये अमिता भनेको बिनाको 2/3 हो अरे, बिना भने तन्याको 1/2 हो। यसलाई यतिलाई हामी यसरी पनि त लेख्न सक्छौँ। यसलाई के लेख्न सक्छौँ? 2 इन्टु बी हुन्छ, 2b बराबर टी लेख्न सकिन्छ। तन्या भने 2b हुन्, तन्या भने के हो? 2b हो भन्न पाइन्छ। अब अमिताको ठाउँमा म यसलाई रिप्लेस गरिदिन्छु। हेर्नुहोस् त, अमिता भनेको बिनाको 2/3 भनेको 2b upon 3, Amita भनेको 2b upon 3 plus बिना भनेको 2b, sorry बिना भनेको बी नै लेखौँ, बी नै प्लस तन्या भनेको चाहिँ 2b बराबर कति भाग? एक भाग भन्ने। यो त भन्दा पाइयो हामीले, यो त भन्दा पाइयो नि होइन। ल अब 2/3 छ है, यो 2/3 हो नि। यो के हो? यो फेरि बी जस्तो देख्नु होला, 3 हो। अब एलसिएम लिँदाखेरि 3 हुन्छ यहाँ, 2 2b को 2b plus b 3 या 3b plus 3 दुना 6b, 6b बराबर एक भाग। यति त भन्दा पाइयो नि त, यो सबै जोड्दा एक भाग हुन्छ, एक भाग भयो भनेपछि 6 3 2 5 6 5 11 बी बराबर 3, बी बराबर यो 11 उता जाँदा के हुन्छ? तल जान्छ, 3/11। बिनाले कति रकम तिरेछिन्? 3/11 भाग तिरेछिन्। टोटलको चाहिँ कति भाग तिरेछिन्? 3/11 भाग तिरेछिन्। फेरि पनि हेरौँ, अमिताले बिनाले तिरेको रकमको 2/3, अमिता भनेको बिनाको 2/3 हो। बिना भने तन्याको आधा, तन्याको आधा भनेपछि त तन्या भनेको त बिनाको डबल हो, तन्या भने 2b हो, तन्या भने 2b त यो भन्दा पाइयो नि, 2 इन्टु बी बराबर बी इन्टु 2 बराबर 2b हुन्छ, 2b भने तन्या भयो। अब तिनजना मिलेर तिरेका अमिता, बिना र तन्याले तिरेका जम्मा एक भाग, एक भागमध्ये अमिता भनेको 2b/3, Amita भनेको 2b upon 3 लेख्न पाइयो, 2b/3। बिना भने बी नै, तन्या भने 2b, जोड्दा एक भाग हुनु पर्यो। सबै हिसाब गर्दा एलसिएम 3 लियौँ, 3 3 2 5 6 5 11/3 बराबर एक भाग। 11 बी, 11 बी भनेको 3, बी भनेको 3 बाई के भयो 11। टोटल बिलको 3/11 भाग चाहिँ कसले तिरेछिन्? बिनाले तिरेछिन्। इम्पोर्टेन्ट क्वेसन हो यो, फ्र्याक्सन रिलेटेड इम्पोर्टेन्ट क्वेसन हो है यो। ल अब 51 पछि 52मा जाउँ। दिएको चित्रमा कतिवटा ट्रायङ्गल रहेका छन् भनेको छ। यसमा ट्रायङ्गलको सङ्ख्या सोधेका कारणले यस्तो खालको आकृति देखियो भने यसरी गर्ने, सबैतिर हेर्ने 1 2 3 4 5 6 7वटा छन् यहाँ। यता पनि 1 2 3 4 5 6 7वटै छन्। यता पनि 1 2 3 4 5 6 7, सबैतिर इक्वल छन् कि छैनन्? सबैतिर 7 7वटा बनेको छ। 7 7वटा बनेको छ भने टोटल ट्रायङ्गल इक्वल टु 7को क्युब हुन्छ, 7 7 49 7 343वटा। यसमा ट्रायङ्गल कतिवटा छन्? 343वटा छन्। अब तपाईँलाई यस्तै आकृति यसरी आयो, 7 7वटा बनेन, यस्तो आयो। ल हेर्नु त, यस्तो आयो भने ल हेर्नुहोस् गन्ने 1 2 3 1 2 3 1 2 3, तिनवटा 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 छ भने यसमा कतिवटा त्रिभुज छन्? 3को क्युब, 3को क्युब भनेको 27, यसमा 27वटा छन् भनेर डाइरेक्टली निकाल्न सकिन्छ। यो तरिका नबिर्सिनु होला है। क्युब गर्ने, इक्वल छ भने क्युब गर्ने। अब फरक छ, एकातिर 7वटा छन् एकातिर 6वटा छन् भने डाइरेक्टली क्युब गर्न पाइँदैन। त्यहाँ चाहिँ कतिवटा बन्छन् भनेर पहिला एन एन प्लस 1 अपन 2 भन्ने फर्मुला निकालेर बेस गनेर गर्नुपर्छ। तर अहिले बराबर हुँदा चाहिँ त्यसरी गर्ने त त्यसरी नै हो, तर मैले डाइरेक्टली यसरी एन्सर निस्किन्छ भनेर सिकाएँ, क्युब गर्न पाइयो। अब अर्को, तल दिएका 5वटा चित्रहरूमध्ये दुईटा दुईटा जोड्दा पर्फेक्ट स्क्वायर बन्छ, कुनै दुई दुईटा जोड्दा पर्फेक्ट स्क्वायर बन्छ र एउटा फिगर त्यसमा आउट हुन्छ। यस्तो भनेको कि दुईटा दुईटा जोड्दा चाहिँ पर्फेक्ट स्क्वायर बन्छ, तर एउटा चाहिँ त्यहाँनिर के हुन्छ? आउट हुन्छ। एउटा चाहिँ त्यो पर्फेक्ट स्क्वायर दुईटा दुईटाको दुई जोडी भयो, एउटा चाहिँ जोडी बन्दैन, एउटा चाहिँ छुट्टै छ भनेको हो नि त। भने त्यो छुट्टै आकृति कुन हो भनेर सोधेको छ, त्यो छुट्टै आकृति पत्ता लगाउनु पर्यो। अब यस्तो आयो भने तपाईँले पहिला यसलाई पर्फेक्ट वर्ग बनाइदिने, यसलाई के बनाइदिने? पर्फेक्ट वर्ग बनाउने। सरी, यसलाई के बनाइदिनु पर्यो? पर्फेक्ट वर्ग बनाइदिने। यसरी पहिला पर्फेक्ट वर्ग बनाइदिउँ, बन्यो, पर्फेक्ट वर्ग बन्यो नि त। अब यो त ए भयो, एमा यहाँ आएर यस्तै जोडिने चित्र कुनै छ? यो पर्फेक्ट वर्ग बनाए पछाडि यस्तो आकृति कुनै छ यहाँ? यस्तै जोडिने चित्र, चुच्चो भएको चित्र कुन छ भन्नुहुन्छ भने यो ए र ए को माथि चाहिँ ट्याक्कै कुन आएर बस्छ यहाँ हेर्नुहोस् त, ठ्याक्कै यस्तै आकृति, यस्तो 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 चुच्चो भएर यस्तो भएकै यो सेप भएको मास्तिरबाट घोप्टेको आकृति त यो ई छ। भनेपछि हामीले के भन्न सक्छौँ? ए र ई जोड्ने हो भने पूर्ण वर्ग बन्नुहुन्छ कि एमा ईलाई ल्याएर जोडाइदिने हो भने के भन्छ? पूर्ण वर्ग बन्छ। एउटा ए र ई भयो, एउटा के भयो? ए र ई भयो। अब यसो हेर्नु त, यो यसलाई पर्फेक्ट वर्ग बनाइदिन्छु मैले। यसलाई पर्फेक्ट वर्ग बनाउने भने यस्तो हुन्छ है, भयो कि भएन? वर्ग भयो नि त, वर्ग त भयो। अब यस्तै आकृति मेरो कुन छ? यो माथिबाट हेर्ने, अब यो माथिको आकृति मात्र हेर्नुहोस् त, माथिको आकृति मेरो कुन छ? यस्तै ट्याक्कै देखिएको आकृति, यस्तो सेप हुनु पर्यो यहीँ, यस्तो सेप भएको आकृति, यस्तो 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 यस्तो, यो छ कि छैन? यो आकृति छ कि छैन? यस्तै सेप भएको, यस्तै सेप भएको आकृति यो नम्बर छ। यो भनेको के हो? बी हो। यो बी अब केमा आएर जोडियो? डीमा। डीमा बी आएर जोडिने, यो बी हो, बी चाहिँ डीमा आएर जोडियो। यो चाहिँ के हो? ई हो। यो ई चाहिँ केमा आएर जोडियो? एमा आएर जोडियो। ए र ई जोड्दा पर्फेक्ट वर्ग बन्छ। त्यस्तै डी र के जोड्दा पर्फेक्ट वर्ग बन्छ? डी र बी जोड्दा बन्छ। भनेको हामीले पाँचवटा चित्रमध्ये ए र ई जोड्यौँ भने वर्ग बन्ने रहेछ, बी र डी जोड्यौँ भने पनि वर्ग बन्छ। भने हामीलाई नमिल्ने चित्र कुन हो त भन्दाखेरि अहिले यसरी एउटा फिगर आउट हुन्छ भन्नाले त्यो फिगर भनेको अहिले हाम्रो के हो? सी हो। यसरी जोड्दा वर्ग नबन्ने अथवा त्यहाँ भएका मध्ये यसलाई पूर्ण वर्ग बनाउँदा यहाँ भएका मध्ये अर्को चित्र नआउने भनेको कुन मात्रै हुन्छ? सी मात्रै हुन्छ भनेर हाम्रो एन्सर के लगाउनु पर्यो? 53 को एन्सर सी लगाउनु पर्यो। एन्सर सी हुन्छ है। अब यो हेरौँ है, बर्सीलाई स्थिर स्केलेटरमा हिँड्न 15 सेकेन्ड लाग्छ भने चलिरहेको स्केलेटरमा हिँड्न 12 सेकेन्ड लाग्छ। यदि स्केलेटरको गतिले 2 स्टेप प्रति सेकेन्डले गति लिन्छ भने स्थिर स्केलेटरमा जम्मा कति स्टेप होला? एकदम ध्यान दिएर हेर्नुहोस् है। जब ऊ स्थिर हिँडेको छ, स्थिर स्केलेटरमा हिँडिरहेको छ भने स्केलेटरको गतिलाई काउन्ट गरिँदैन, त्यो मान्छेको मात्र भेलोसिटी हुन्छ। जब स्केलेटरको पनि गति छ, मान्छेको पनि गति छ भने त्यो बेलामा चलिरहेको स्केलेटरमा हिँड्दाखेरि मान्छेको गति बढ्छ। किन बढ्छ? स्केलेटरको गति जोड्नुपर्छ नि त। अब स्केलेटरको गति अहिले कति छ? 2 स्टेप प्रति सेकेन्ड छ भने मान्छेको गति स्केलेटरभन्दा 2ले कम छ।
चलिरहेको स्केलेटर भन्दा मान्छे एक्लै हिँड्दाखेरि स्थिर स्केलेटरमा मान्छेको गति कतिले कम हुन्छ? 2ले कम हुन्छ। यसलाई अप्सनबाट गर्दै हुन्छ। के गरिदिने? अप्सनबाट गर्दा जस्तै ल यहाँ एकदम ध्यान दिएर म यो 60मा चेक गरिदिन्छु, हेर्नुहोस् है। ल 15 सेकेन्ड लाग्छ, 60 स्टेप थियो अरे, 15 सेकेन्ड लाग्छ भने एकपटकमा उसको स्पिड कति हुन्छ भन्दाखेरि 4 स्टेप प्रति सेकेन्ड हुन्छ नि त। ल 4 स्टेप पर सेकेन्ड हुन्छ, पर सेकेन्ड हुन्छ उसको गति 15को दरले जाँदा। तर ऊ चलिरहेको स्केलेटरमा गयो भने त ऊ चाँडो पुग्यो भन्नुको अर्थ 60 अपन कति भयो? 60 अपन 12। कति स्टेप पर सेकेन्ड आयो? 5 स्टेप पर सेकेन्ड आयो कि आएन? 5 स्टेप पर सेकेन्ड आयो। ल हेर्नुहोस्, ऊ स्थिर हुँदा 4 स्टेप पर सेकेन्डमा जान्थ्यो अरे, चलिरहेको बेलामा ऊ 12ले भाग गर्दा 5 स्टेप पर सेकेन्ड आयो अरे। पहिला 4 स्टेप पर सेकेन्ड गएको थियो, अहिले कति स्टेप पर सेकेन्ड गयो? 5 स्टेप पर सेकेन्ड गयो। भनेपछि ऊ स्थिर हुँदा 4को गतिले हिँड्थ्यो, पर अब ऊ चलिरहेको बेलामा ऊ 5को गतिमा हिँड्छ भने स्केलेटरको स्पिड भनेको कति आयो यहाँ? 1 स्टेप पर सेकेन्ड आयो कि आएन? 1 स्टेप पर सेकेन्ड आयो। भनेपछि स्केलेटरको स्टेप कति के थियो? 2 स्टेप प्रति सेकेन्ड हुनुपर्ने, अहिले आयो के? 1 स्टेप प्रति सेकेन्ड आयो। भनेपछि कुन मिलेन? यो 60 त मिलेन। यहाँ के हुनुपर्ने? यसको भेलोसिटी भन्दा यसको भेलोसिटी के हुनुपर्छ? 2ले बढी हुनुपर्छ। किन? मान्छे पहिला आफ्नै गतिमा हिँडिरहेको थियो, त्यसरी जाँदा उसलाई 15 सेकेन्ड लाग्थ्यो। अब स्केलेटरसँग स्केलेटर चलेको गतिमा हिँड्दा मान्छे पनि हिँडिरहेछ, स्केलेटर पनि हिँडिरहेछ नि त। मान्छे पनि हिँडिरहेछ, स्केलेटर पनि हिँडिरहेछ कि। मान्छे चुप लाएर बसेर स्केलेटरले मात्र लगेको होइन, मान्छे पनि हिँडेको छ, स्केलेटर पनि हिँड्दाखेरि चाहिँ के भयो अब त्यहाँनिर ऊ 12 सेकेन्डमा पुग्यो। कति सेकेन्डमा पुग्यो? 12 सेकेन्डमै पुग्यो भनेको हो नि त। 12 सेकेन्डमा पुग्यो भनेपछि 2 स्टेप प्रति सेकेन्डले गति लियो भन्दाखेरि 2 स्टेप बढी हुनु पर्यो। यहाँ कति स्टेप बढी आयो? 1 स्टेप मात्र बढी आयो, त्यही भएर यो एन्सर भएन। अब 120मा चेक गरौँ। यहाँ हेर्नुहोस् है त, 120 ऊ 15को दरले हिँड्यो भने 15को दरले जाने 15 8 120, उसको गति भनेको 8 स्टेप पर सेकेन्ड हुन्छ, 8 स्टेप पर सेकेन्ड हुन्छ। अब 120 ऊ 15को दरले होइन, ऊ 120 अब कतिको दरले हिँड्छ? 12को दरले हिँड्छ भने उसको गति के हुन्छ? 10 स्टेप पर सेकेन्ड हुन्छ। कति हुन्छ? 10 स्टेप पर सेकेन्ड हुन्छ। पहिला 8 थियो, अहिले 10 थियो, कतिले बढ्यो? 2 स्टेप पर सेकेन्ड भयो। कतिले बढ्यो? 2ले बढ्यो। भनेपछि मान्छे चलिरहेको अवस्थामा 10 भयो, नचल्दा 8 भयो भनेपछि 8 भन्दा कतिले बढी आयो? 2ले बढी आयो। 2ले बढी कुनमा आयो? 120मा आयो। त्यही भएर हाम्रो एन्सर के भयो? 120 भयो कि। यहाँनिर कन्सेप्ट बुझ्नु, यो भेलोसिटीको क्वेसन हो नि त। के बुझ्नु पर्यो भन्दाखेरि 2 स्टेप प्रति सेकेन्डले एक्स्ट्रा गति लियो भन्नुको अर्थ नदीमा डुङ्गा टाइपले पढ्छौँ नि हामीले रिभर फ्लो भनेर कि, ओह्रालो जाँदाखेरि त नदीले पनि लान्छ नि त भनेर जोडिन्छ नि त भेलोसिटी। सेम त्यही हो, स्केलेटर चल्यो भने त्यो स्केलेटरको गति पनि जोड्ने, मान्छेको गति पनि जोड्दा आफ्नो भेलोसिटी बढी हुन्छ। स्केलेटर नचल्दा 8 थियो, स्केलेटर चल्दा 10 भयो भनेपछि कतिले बढ्यो? 2ले बढ्यो। भन्नुको अर्थ स्केलेटरको भेलोसिटी 2 रहेछ। अब यहाँ पनि स्केलेटरको भेलोसिटी कति नै थियो? 2 नै थियो। त्यही भएर यो एन्सर मिल्यो। हामीले त अप्सन चाहिँ गरेका थियौँ, होइन भने डिस्टेन्स इक्वल टु एक्स मानेर गर्नुपर्छ। डिस्टेन्स इक्वल टु के मान्नुपर्छ अरे? एक्स मानेर टाइम डिफरेन्स निकालेर गर्नुपर्छ। त्यो लामो हुन्छ, अप्सनबाट गर्नुहोस्, एकदम छोटो पनि भयो, बुझिहाल्नु भयो। ल अब नेक्स्टमा जाऊँ है। 120 एन्सर, यसको एन्सर के भयो? 120। यो इम्पोर्टेन्ट क्वेसन हो यो अर्को। अब 55 पछि 56 हेर्नु। A person X want to distribute some pens among 6 children A, B, C, D, E and F. एउटा एक्सले चाहिँ A, B, C, D, E, F भन्ने चिल्ड्रेनलाई चाहिँ केही पेनहरू डिस्ट्रिब्युट गर्दैछ। A gets twice of the number of pen receive by B. एले चाहिँ बीले भन्दा डबल पाउँछ अरे। A gets twice of B भनेको ए भनेको 2B भने हो, 2B भयो कि भएन? And 3 times that of C. यो भनेको ए भनेको चाहिँ 3C पनि हो अरे के, 3C। And 4 times that of D, यो भनेको 4D पनि हो अरे, 4D equal to 5 times that of E, 5E, and 6 times that of F, 6F, sorry 6F। यसले भनेको के भन्नु भन्दाखेरि एले चाहिँ एले बी भन्दा डबल, ए भनेको 2B भयो, सी भन्दा नि त्यही भएर भनेको 3C पनि हो, 4D पनि हो, 5E पनि हो, 6F पनि हो। यसरी उसले पेन बाँड्यो भनेको हो नि त। अब यसलाई के बुझ्नु पर्यो तपाईँहरूले यहाँनिर? अब यसरी पेन बाँडो भनेपछि कतिवटा बाँडो त हामीलाई थाहा छैन, एबिसिडीको मान त जे पनि हुनसक्छ, तर यसले एउटा कन्डिसन भनेको छ। What is the minimum number of pens X should buy so that the number of pens each one gets is an even number. यसले के भन्नु भन्दाखेरि एबिसिडीको मान तपाईँले जति पनि राख्न पाउन सक्नुभयो, तर मिनिमम नम्बर हुनु पर्यो। पेनको सङ्ख्या त पोइन्टमा आउँदैन, मिनिमम नम्बरमै राख्नु पर्यो। मिनिमम नम्बर मात्र भएर भएन, सबैले के पाउनु पर्यो? इभन नम्बर पनि पाउनु पर्यो। कसैले बिजोड सङ्ख्या पाउन पाइएन, कसैले 3टा पेन पाएन कि 4वटा पाउनु पर्यो कि 8वटा पाउनु पर्यो कि 6वटा पाउनु पर्यो, 5वटा पनि पाएन, बिजोड नम्बर पाएन, जोड नै पाउनु पर्यो भने यस्तो खालको क्वेसन आयो भने यो अर्को इम्पोर्टेन्ट क्वेसन हेर्नुहोस्। यस्तो खालको लजिकली क्वेसन आयो भने यस्तो टाइपको क्वेसनमा हामीले के बुझ्नु पर्यो भन्नुहुन्छ भने हामीले एलसिएम निकाल्ने। के को एलसिएम निकाल्ने? ए 2 3 4 5 6, 2 3 4 5 6 को एलसिएम भनेको सबैले भाग जाने सबभन्दा सानो नम्बर हो नि त। सबैले भाग जाने कति नम्बर हो? सानो नम्बर हो। र एले त्यति नै पाउँछ कि एले पाएकोलाई 2ले पनि भाग जानु पर्यो, 3ले पनि भाग जानु पर्यो, 4ले पनि भाग जानु पर्यो, 5ले पनि भाग जानु पर्यो, 6ले पनि भाग जानु पर्यो नि त। एले कतिवटा पाउँछ भन्दाखेरि एले पाएको यस्तो सङ्ख्या पाउँछ एले जसलाई 2ले पनि भाग जानुपर्छ, जसलाई 3ले पनि भाग जानुपर्छ, 4ले पनि भाग जानुपर्छ, 5ले पनि भाग जानुपर्छ र 6ले पनि भाग जानुपर्छ। एले त त्यति पाउने हो। अब त्यो 6ले पनि भाग जाने भनेको कसरी थाहा हुन्छ? एलसिएम लिने। के के को एलसिएम लिने? यी 2 3 4 5 6 को एलसिएम लिने। 2 3 4 5 6 को एलसिएम भनेको यो एलसिएम लिन त आउँछ होला, यो त छोटो पनि छ। ल 3 दुना 6, 4 गयो भयो, 4 3 12 भयो, 12 पञ्चे 60, एलसिएम भनेको 60 हो। 30, 30लाई 4ले जाँदैन, 60 नै हो, 12ले जाँदैन नि त 30लाई। ल एलसिएम भनेको कति आयो? 60। तपाईँले मुखैले निक्न जान्नु पऱ्यो है। अब इक्जाम आउने बेला भइसक्यो, अबसम्म पनि एलसिएम निकाल्न आएन भने आफूमै केही कमजोरी छ भनेर बुझ्ने। अब ए को एले कतिवटा पाउनु रहेछ? 60। किन 60वटै लेख्यौँ हामीले? किनकि 2 3 4 5 6ले भाग जाने सबभन्दा सानो सङ्ख्या 60 हो। अब म यहाँ लेख्छु एले 60 पायो, यहाँ लेख्दै जान्छु हेर्नुहोस् है। ए भनेको 60 हो भने, ए भनेको 60 हो भने त बी भनेको त के हो? 2b भने ए हो भने त बी भने त आधा हो नि त, 30वटा। एले बीले भन्दा डबल पायो। सी भनेको सीले भन्दा तेब्बर पाउँछ भनेपछि सी भनेको त 20वटा, 20 तिया 60 भयो कि भएन? डी भनेको के हो? ए सी भनेको 20 तिया 60, यो 60 बनाउनलाई 15 चौको 60, डी भने 15 हो, 15 चौको 60, डी भन्दा 4 गुणा। ई भनेको कतिवटा पायो? ई भनेको 5e भनेको छ होइन, कति पञ्चे 60, 12 पञ्चे 60। र एफ भनेको कति छक्का 60, 10 छक्का 60। जम्मा पेनहरू भनेका सबैभन्दा यदि तपाईँले यसरी बाँड्ने हो भने, यदि तपाईँले यसरी पेनहरू बाँड्ने हो भने बनाउन सक्ने सबैभन्दा सानो सङ्ख्या भनेकै के हो रे? बनाउन सक्ने सबैभन्दा सानो सङ्ख्या भनेकै 60 हो। एलाई 60वटा दिने हो, त्योभन्दा कम दिनै मिल्दैन। 2ले पनि भाग जाने, 3ले पनि भाग जाने भनेको 60 हो। जब एले 60वटा पाउँछ, बीले 30, यो त बुझिहाल्नुभयो। अब यो सबै जोडौँ, यो सबै जोड्दा 60 30 90, 90 20ले 110, 110 र 15ले 125, 125 12ले 137, 137 10ले 147। टोटल कतिवटा दियौँ हामीले? 147 दियौँ। हो, क्वेसनले what is the minimum numbers of pen S should buy भने भए हाम्रो एन्सर के हुन्थ्यो? 147 हुन्थ्यो। 147 भन्दा कम पेन यसले बाँड्नै सक्दैन। मिनिमम रूपमा यसले बाँडेछ भने कतिवटा बाँड्छ? 147वटा बाँड्छ। तर यसले के भनिदियो? The number of pen each one gets is an even number. सबैले इभन पाउनु पर्यो भन्यो। तर हाम्रो कन्डिसन के भयो? यसले अड नम्बर पाइदियो कि यो 15ले के पाइदियो? डीले त अड नम्बर पायो नि त। कसैले पनि अड नम्बर पाउनु हुँदैन, यो सबै कन्डिसन मिल्नु पर्यो। तर यसले अड पायो अहिले, यहाँ गएर फेल खायो यो कन्डिसन। अब हामी के गर्छौँ? यसले इभन पाउने हो भने त 15 दुना के हुन्छ? 30 हुन्छ नि, यो डबल हुन्छ। यो कतिवटा हुन्छ? 30। यो डबल भएपछि यो 60 पनि त डबलै हुन्छ, 60 दुना। अब सुरुमा सबभन्दा मिनिमममा मिलेन भने यसको डबलमा त मिल्छ नि त। अब डबल गरेपछि त दुईले भाग नगर सुख 40। अब यो सबै जोड्नु, 120 60 40 30 24 20, यो सबै जोड्नुहोस्। किनकि यहाँ पहिला 147 आएको छ, 147मा त यसले त बिजोर पायो भने यसको ठ्याक्कै डबल गर्ने हो भने 294 हुन्छ। 294 भने चाहिँ के हो त? सबैले जोर पाएका छन्। हेर्नुहोस् त यहाँ यसले 120, यसले 60, यसले 40, यसले 30, यसले 24, यसले 20, सबैले जोर नम्बर पाए। सबैले जोर नम्बर कुन बेला पाए भन्नुहुन्छ भने सबैले जोर नम्बर 120 60 40 30 24 20, यो सबै जोड्दा 294 हुन्छ। यदि सबैले इभन नम्बर पाउने हो भने सबैले कति पाउनु पर्ने रहेछ? 294वटा पाउनु पर्ने रहेछ। यसरी गर्ने। अब बेसी कुरा के भयो? एलसिएम निकाल्ने, 60 आयो, 60 एलेको भयो, 60 पछि टक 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 अरू लेख्ने, एउटा बिजोर आयो भने नगर्ने, एउटा बिजोर आउने बित्तिकै के हुन्छ? जोर चाहिने हो भने ठ्याक्कै डबल हुनु पऱ्यो नि त। डबल गर्ने बित्तिकै त बिजोर पनि डबल गर्दा जोरै भइहाल्छ। त्यही भएर 147 चाहिँ मिनिमम, सबैले जोर पाउने हो भने मिनिमम चाहिँ कति हुन्छ? अब 294 हुन्छ। जोरवाला मिनिमम चाहिँ 294 हो कि। जोर बिजोर केही पनि नबनाए भए मिनिमम यही हुन्थ्यो।
यो ख्याल गर्नु, कहिलेकाहीँ यो वाला पनि त सोधिन सक्छ। अहिले त जोर भनेकोले अलिकति झुक्याएको छ, एन्सर 294 हुन्छ है। नेक्स्टमा जाउँ। तल एक प्रश्न दिएको छ जसको पछि दुईटा वक्तव्य छन् र वक्तव्यहरूलाई विचार गर्नुहोस्। यदि कक्षामा औसत 60 हो भने कक्षामा विद्यार्थीको सङ्ख्या कति हुन्छ अरे? कक्षामा के रे? औसत चाहिँ 60 हो भने विद्यार्थीको सङ्ख्या कति? ल हेर्नुहोस्, औसत 60 हो भने विद्यार्थीको सङ्ख्या मानौँ यन मानौँ, कति मान्यौँ? यन भन्न मानौँ। यनको भ्यालु निस्किन्छ कि निस्किँदैन हेरौँ है। कक्षामा उच्चतम अङ्क 60 70 र न्यूनतम अङ्क 50 छ, यहाँबाट यन आएन। कक्षामा उच्चतम अङ्क र न्यूनतम अङ्क हटाउँदा औसत अङ्कमा कुनै पनि परिवर्तन हुँदैन भन्यो। उच्चतम 70 र न्यूनतम दुईटालाई राखेर हेरौँ। ल टोटल भनेको यहाँ हेर्नुहोस्, टोटल भनेको औसत 60 छ भने टोटल भनेको 60 यन हो। औसत 60 छ भने टोटल भनेको के हो? 60 यन हो। उच्चतम अङ्क 70 र न्यूनतम अङ्क 50 छ अरे। अब टोटलमा दुईटा घटाइदिउँ, 60 यनमा उच्चतम 70 माइनस न्यूनतम 60 घटाइदिउँ। घटाउँदा के हुन्छ? 60 यन थियो, अब दुईटा घट्यो, दुईटा घट्दा त यनको भ्यालु यन माइनस 2 भयो नि त। यनको भ्यालु त यन माइनस के हुन्छ? 2 हुन्छ। किन? दुईवटा सब्जेक्ट त घटाइयो। पहिला यनवटा थिए, कतिवटा थिए? यनवटा थिए। यनवटाको औसत 60 हो भने टोटल भने 60 इन्टु यन हो। अब 60 यनमा म्याक्सिमम 70 र मिनिमम चाहिँ कति हो? 60, सरी 50 रहेछ, 60 पनि होइन पर्नु ल। मिनिमम कति हो? त्यहाँ 50 रहेछ नि त। ल 60 र 50 घटाइयो, 60 र 50 घटाउँदा औसत अङ्क चाहिँ केही पनि हुँदैन भनेको औसत चाहिँ कति नै हुन्छ? पहिला औसत 60 थियो भने अब औसत के नै हुन्छ? 60 नै हुन्छ। तर यन चाहिँ घट्यो, किन घट्यो? दुईवटा सब्जेक्ट घटाइस् त यन माइनस 2 होला नि त। अब यो क्यालकुलेसन गऱ्यौँ, 60 यन माइनस 7 5 12 120, 120 बराबर 60 यन हुन्छ। यो गर्दा 60 यन माइनस 120 आयो। यो त हुने त्यही हो, औसत परिवर्तन गर्दा हुँदैन भने त 60 इन्टु 2 हुन्छ। अब यहाँ यन यो रे त पुरै काटिन्छ, यो एन्सर हुन्छ त? हुँदैन। यो नो सोलुसन, यो त यन यन कहाँ आयो त? No solution. Solution भयो? सोलुसन भएन। अर्थात् हामी के भन्न सक्छौँ? ल के भन्न सकियो यी दुईटा कथनबाट? के भन्न सकियो यी दुईटा कथनबाट? यसको एन्सर आउँदैन। यो प्रश्नलाई दुवै वक्तव्य मिलाएर पनि उत्तर दिन सकिँदैन। किन सकिएन? किनकि 60 एन 60 एन काटिन्छ, यति इन्फर्मेसनले यसको एन्सर आउनेवाला छैन। यसलाई थप इन्फर्मेसन चाहिन्छ भन्न खोजेको हो। 57 एन्सरको एन्सर कुनै पनि दिन सकिँदैन भन्ने कुरा भयो। ल 58 देखि 62 सम्मका प्रश्नहरू दिएको विवरण आधारित छन्। ल विवरण छ, अब यहाँ हिसाब गर्दै जाऊँ। नाफा, यो प्रोफिट एन्ड लस, प्रोफिट छ यहाँ, केहीमा लस छ, केहीमा प्रोफिट छ, कहीँ खाली छ। डिस्काउन्ट छैन कुनै दिया कुनै छ। मार्कअप भनेको एमपी, मार्कअप भनेको एमपी, एमपी केमा हुन्छ सधैँ? यसले 28% मार्कअप गरे भने सिपीमा मार्कअप गरे है। यो मार्कअप भनेको केमा हुन्छ? सधैँ सिपीमा मार्कअप हुन्छ। सिपीमा 28% बढायो, 16% बढायो, 15% बढायो, 112% बढायो। अब यहाँ जाउँ, क्वेसनमा जाउँ है। यो गरिसक्नु भएको छ नि त, अस्ति नै गर्नुभएको। अनि ल यहाँ हेर्नु, इलेक्ट्रोनिक्सको मालिकले ग्राहकलाई कुलर बेच्दा नोक्सान भएको छ। हो, कुलरमा मात्र हेर्नु, कुलर बेच्दा कति पर्सेन्ट नोक्सान भयो? 8% नोक्सान भएको छ। यदि उनले यो रूप 475 बढीमा बेचेको भए उनलाई 11% नाफा हुने थियो अरे। ल अहिले मानौ कुलरको सिपी, कुलरको मात्र हिसाब गरौँ, कुलरको सिपी 100 यक्स हो भने कुलरको एसपी भनेको यसले कुलर 8% लसमा बेचेको छ, 92 यक्स हुन्छ। यो त क्लियर हो नि। 100मा किनेको थियो भने 92मा त बेच्छ यसले। यदि उसले यो रुपी 475 बढीमा बेचेको भए, अब 92 यक्समा नबेचेर 475 प्लसमा, 92 यक्स प्लस 475मा बेचेको भए, 92 यक्स प्लस कतिमा? 475मा बेचेको भए, यसले भने त यही हो नि त, 92 यक्समा नबेचेर 92 यक्समा बेचिहाल्यो। अब योभन्दा पनि 475 बढीमा बेचेको भए उनलाई 11% लाभ हुने थियो। 11% नाफा भनेको 111 यक्स हो। किन यस्तो हुन्छ भन्नु त? किनकि उसले 100 यक्समा किनेको 11% नाफा गर्नलाई त उसले त 111 यक्समा बेच्नुपर्छ। त्यो 111 यक्स भनेको पहिला 92 यक्समा बेचेछ, यहाँ हेर्नु, पहिला 92 यक्समा बेचेछ, 92 यक्सभन्दा 475 बढीमा बेचेको भए उसलाई 111 यक्स हुन्थ्यो अरे। अब यसमा यो घटाउँदा 111मा 92 घटाउँदा 19 यक्स, 19 यक्स इक्वल टु 475, यक्स equal to 475 by 19, 19 हो नि त डिफ्रेन्स त, 19 आयो। यक्सको भ्यालु के आयो? 475 अपन 19 आयो। हामीलाई यो त थाहा भयो, 475 अपन 19 आयो नि त। किन 92 यक्समा यहाँ भनेको छ कि यदि उसले यो 475 बढीमा बेचेको भए, पहिला हामीले के गर्यौँ, 92 यक्समा बेच्यो भन्यौँ, 92 यक्समा बेच्यो, 475 बढीमा बेचेको भए, यो कन्सेप्टै हो, नाफा नोक्सानको कन्सेप्टै थाहा छैन भने त्यो त गर्नै सकिँदैन। 92 यक्समा बेच्यो, 475 बढीमा बेचेको भए 11% नाफा भने 111 यक्समा बेच्थ्यो। 19 यक्स भने 475, यक्स भनेको 475 अपन 19, 19 475 अपन 19, 25 दशम 25 बिसम 4 525 त आइहाल्यो नि। ल यो गर्दा कति आयो यहाँ 25, यति नै लेख्ने केही पनि भएन। अब अर्कोमा जाऊँ। अब के भने मार्कअप गरेको मूल्य कति के हो? कुलरको मार्कअप गरेको मूल्य त 16% मार्कअप छ। 16% मार्कअप भनेपछि 100मा किनेको सामान मार्कअप कतिमा गरेछ यसले मार्कअप गरेर एमपी चाहिँ कति राखेछ? 100 यक्स थियो भने 16% मार्कअप छ। 16% मार्कअप गरेको छ भने 16% मार्कअप गर्दा त 116 यक्स हुन्छ नि त। यो त कति हुन्छ अरे? 116 यक्स हुन्छ। किन 116 यक्स हुन्छ? पहिला 100 यक्स थियो, अब 16% मार्कअप गरेको छ। कहाँबाट थाहा भयो? यहाँ छ 16% मार्कअप भनेरै छैन। 16% मार्कअप गरेपछि 116 यक्समा बेच्छ। अब यक्सको भ्यालु 25 आइसकेको छ, 116 इन्टु 25 भनेर डाइरेक्टली गरिदिने। 25 एकाना 25, 25 छका 16 25 100, 25 16 400, 2900 भयो। एन्सर के आयो? 2900 आयो। ल नाफा नोक्सान सम्बन्धी डेटा इन्टरप्रिटेसनको क्वेसन छ। नाफा नोक्सानको कन्सेप्ट थाहा छैन भने यो क्वेसन गर्न सकिँदैन। मैले राम्रोसँग बुझ्ने तरिकाले कसरी भयो भन्ने कुरा यक्स भन्न गरिदिएको छु। तपाईँले यो गर्नुको उद्देश्य के हो भन्दाखेरि तपाईँलाई कन्सेप्ट पनि आओस् भनेर हो। ल सार्नु त्यसलाई, न त यसलाई त डाइरेक्टली गर्न पनि सकिन्छ। डाइरेक्टली के गर्न सकिन्छ? यति गर्ने, 475 बढी, पहिला 8% लस भने 92, अब 11% नाफा भनेको 111, 92बाट 11 भनेको 19ले बढी, 19 भनेको 475, 400 कति 75। अब के गर्ने? 475 बाई 19 इन्टु के सोधे? मार्कअप भने 116। ए गर्ने चाहिँ इक्जाममा यति हो कि 475 भनेको 19 हो भने 116 भनेको कति? यसले यही सोधे होइन, 475 भनेको 19 हो भने 116 भनेको कति भन्दा 2900 लगाइदिने। यो गरे पनि भयो, यो चाहिँ चाँडो भयो, यो बुझेको मान्छेले यो गर्ने हो। यही नै बुझेको छैन भने यही बुझ्ने हो पहिला त। यो बुझे पछाडि त्यो गर्न सकिन्छ। मैले यो यक्सहरू भनेर लेखिदिएँ, तपाईँलाई यो लेख्न आवश्यक पनि छैन। ल त्यो पनि जानिराख्दा राम्रो भइहाल्यो है। हिसाब गर्नु 2900 आउँछ त्यो गर्दा। अब 58 पछि 59। नेक्स्ट क्वेसन हेरौँ। एउटा पसलेले ओभनलाई सिपी भन्दा 10% बढी, ओभनलाई सिपी भन्दा 10% बढी र गिजरलाई सिपी भन्दा 20% बढी मार्कअप गरेको छ। सिपीबाट छ नि त मार्कअप त, सिपी भन्दा 10% बढी र गिजरलाई चाहिँ सिपी भन्दा कति पर्सेन्ट बढी? 20% बढी मार्कअप गरेको छ। ओभनको सिपी गिजरको सिपीको आधा छ। ओभनको सिपी चाहिँ के छ अरे? गिजरको सिपीको आधा छ। ओभनको सिपी भनेको गिजरको सिपीको आधा हो अरे। ओभनको सिपी चाहिँ गिजरको सिपीको आधा हो। गिजर बेचेपछि 1000 नाफा भएछ। गिजर बेचेपछि कति नाफा भएछ? 1000 नाफा भएछ भने ओभनमा कति छुट दिएछ? एकदमै अप्ठ्यारो क्वेसन सोधेको छ, राम्रोसँग हेर्नुहोस्। अब यहाँ जाऊँ है। यहाँ के भनौँ भन्दाखेरि गिजर बेचेपछि 1000 नाफा भएछ, सिधै गर्छु। गिजरमा त 10% नाफा गरेको छ। गिजरमा कति पर्सेन्ट नाफा गरेको छ? 10% नाफा गरेको छ। यहाँ लेखाएको छ नि त। गिजर बेचेपछि 1000 नाफा भयो भन्नुको अर्थ त्यो 1000 भनेको त 10% हो नि त। 1000 भनेको 10% हो भने गिजर यसले 10,000 किनेछ। सिधै थाहा पाउनु पर्यो। अब यति चाहिँ सक्नु पर्यो कि मुखले अप्ठ्यारो पो क्यालकुलेसन गर्न गाह्रो हुन्छ त तपाईँहरूलाई। यो त सजिलो कुरा हो। गिजर बेचे पछाडि 1000 नाफा भएछ। गिजर बेचे पछाडि कति नाफा भएछ? 1000 नाफा भएछ। 1000 भनेको कति पर्सेन्ट? उसलाई त 10% प्रफिट गरिरहेछ। 10% प्रफिट भनेको 1000 नाफा हो। 10% भनेको 1000 हो भने किनेको कतिमा? 10,000मा। किनेको कतिमा उसले? 10,000मा किनेछ। अब गिजरको सिपी, जीको सिपी भनेको 10,000। अब मैले यहाँ त्यो लेखिनँ। जीको सिपी भनेको कति हो? 10,000। अब तपाईँहरू पनि अलिकति स्मार्ट बन्ने। 10% प्रफिट गर्दा 1000 नाफा हुन्छ भने 10,000मा किन्नु परेन उसले। 100 भनेको त 10,000 हो नि त। गिजर उसले कतिमा किनेछ? 10,000मा किनेछ। अब यहाँ हेर्नुहोस् के भनेछ, ओभनको सिपी गिजरको सिपीको आधा छ अरे। ओभनको सिपी गिजरको सिपीको आधा। ओभनको सिपी भनेको गिजरको सिपीको आधा भने ओभनको सिपी भने 5,000 हो। ओभनको सिपी भनेको कति हो? 5,000 हो। ओभनको सिपी गिजरको सिपीको कति छ अरे? आधा छ। गिजरलाई 10,000 किनेछ भने ओभनलाई उसले 5,000 किन्यो, कन्फर्म छ। अब हेर्नुहोस्, अब मार्कअप गरेको छ। ओभनलाई सिपी भन्दा 10% बढी मार्कअप गरौँ। ओभनको सिपी 5,000 हो भने ओभनको एमपी योभन्दा 10%ले बढी, 5,000को 10% भने 500 हो। 5,000मा 500 बढी भने यसलाई 5,500 गर्यो कि सिधै आएन। यो किनेछ 10,000, प्रफिट 1000 गरेछ भने किनेको 10,000 हो। किन? किनकि 10% प्रफिट छ नि त गिजरमा। 10% प्रफिट भने 1000 हो भने ओभन किनेको 5,000मा। ओभन केमा कतिमा किनेको? 5,000मा। ओभन 5,000मा किन्यो भने ओभनको एमपी कति राख्नु पर्यो उसले? 5,500 कायम राख्नु पर्यो। ओभनको एमपी भने 5,500 भयो।
ओभनको एमपी भनेको 5500 हो भने अब ओभनमा कति रकम छुट दिन्छ भनेर सोध्यो। छुट सोध्यो नि त ओभनको के सोधेको हामीलाई अहिले? छुट सोधेको। ओभनमा यहाँ हेर्नुहोस्, ओभनमा छुट दियो, ओभनको छुट भनेको 25%। अब एमपी भनेको 5500, डिस्काउन्ट इक्वल टु ओभनको डिस्काउन्ट, के को डिस्काउन्ट? ओभनको डिस्काउन्ट इक्वल टु 5500 इन्टु कति पर्सेन्ट? 25%, 25 बाई 100। ल दुईटा जेरो दुईटा जेरो कट। ल 25 पञ्चे 75, ए सरी 25 पञ्चे त 125, 1250, 25 पञ्चे 125, 1375 भयो। 1250 र 125ले भनेपछि ओभनमा उसले कति डिस्काउन्ट दिएछ? 1375 डिस्काउन्ट दिएछ। एन्सर 1375 भयो। यसको एन्सर 1375 भयो है। यसको एन्सर के भयो? 1375। यसलाई सार्नु, किनकि अर्को क्वेसन यहीँ तल रहेछ 60 नम्बरको। 60 नम्बरको क्वेसन यहीँ छ, 61 र 62को यहाँ रहेछ। अनि त्यहाँ ल पसलेको एसीमा अङ्कित गरेको मूल्य, पसलेको एसीमा अङ्कित गरेको मूल्य रु 9600 हो भने उसको बिक्री मूल्य कति हुन्छ? यो सार्नुभयो। अब अर्कोमा जाऊँ। ल पसलेको एसीमा अङ्कित गरेको मूल्य 9600 हो। एसीमा पसलेले कति अङ्कित गरेछ? 9600 अङ्कित गरेछ भने उसको बिक्री मूल्य कति हुन्छ अरे? एसीमा 9600 अङ्कित गर्यो भने बिक्री मूल्य कति भनेर सोध्यो क्वेसनले। अब एसी हेरौँ। एसीको अङ्कित मूल्य भने 28% प्लस छ भनेपछि मानौँ, ल सिपी मानौँ, यहाँ हेर्नुहोस् सिपी 100 हो भने 100 यक्स हो, एमपी भनेको कति हुन्छ? 28% बढी भने 128 यक्स हुन्छ एसीमा है। केमा? एसीमा। मैले यो क्वेसन गर्दैछु नि अहिले। पसलेले एसीमा अङ्कित गरेको मूल्य 9600 हो, 128 यक्स हुन्छ भने बिक्री मूल्य भनेको एसीको कतिमा बेचेको छ? 8% नाफामा भनेपछि एसपी, एसीको एसपी भनेको 180 यक्स। क्लियर। यसमा किनेको 100 यक्स, एमपी 128% बढी 128, एसपी पनि 108। अब मलाई के थाहा छ? एसीको अङ्कित मूल्य 9600, यो 9600 भनेको त यो हो नि त। यो 9600 भनेको चाहिँ कति रहेछ? 128 यक्स, 9600। अब म के गर्छु? 128 यक्स बराबर 9600, यक्स बराबर 9600 अपन 128, किनकि 128 यक्स भनेको 9600 हो भने एसपी सोधेको छ मलाई त, एसपी भने त 108 यक्स हो। अब 108 यक्स बराबर 108 इन्टु 96, यक्स भने त 9600 बाई 128, 9600 अपन 128। यो त गर्न पाएँ, यो प्रोसेस चाहिँ गरिदिएँ मैले। एमपी भने 128 यक्स, यो भने 9600 हो, यक्स भने 9600 अपन 128 हो भने 108 यक्स, 108 यक्स भनेको 108 इन्टु 9600 अपन 128। यो काट्नु त। अब यहाँ 32ले जान्छ, 32 चौको 128, 32 तिन 4 कति चौको 96 भन्नु, 32 चौको 128, 32ले गएन क्या हो? यहाँ बिक्री पख्नु के पो हुनुहुन्छ भने 32 चौको 27 चौको हो नि त। यस्तो भने यहाँ चाहिँ 32 राखौँ, 32 चौको अनि 27 चौको 108, अब चाहिँ मिल्यो। अनि 32 तिया 96 300, अब चाहिँ भयो है। 27 तिया 8100, कति रहेछ? 8100 रहेछ। एन्सर 8100। नै गडबड भएको यहाँ। मैले 32ले त गरेँ, 4ले भाग गरेँ अनि यहाँ 3ले गर्दैछु कि। 27 चौको हो नि त खासमा त, 4ले गर्दा यहाँ 32 लेख्नु पऱ्यो, यहाँ 27 लेख्नु पऱ्यो। 32 तिया 96 सय, 300, 327ले 8100। बिक्री मूल्य कति हुने रहेछ? 8100 हुने रहेछ। यो त मिलाउनु भएको थियो कि के थियो? यो मिल्नुपर्ने अगाडिको दुईवटा गाह्रो थियो, यो सजिलो क्वेसन हो। अब नेक्स्टमा नाफा नोक्सान बुझ्नु भएको छ भने सजिलो हुन्छ। टिभीको एसपी र टिभीको एमपी बिचको अनुपात कति? टिभीको एसपी, टिभी कहाँ छ? टिभीको एसपी थाहा छैन, एमपी पनि थाहा छैन। ल टिभीको एसपी र एमपी बिचको अनुपात, ल एमपी भनेको टिभीको सिपी भने 100 मानौँ, सिपी कति मानौँ? 100 यक्स, सिपी 100 यक्स मानौँ। एमपी भनेको के हुन्छ? एमपी कतिले बढी? यहाँ चाहिँ एमपी कतिले बढी? 12%ले मार्कअप, 12%ले मार्क अप भने 112 यक्स, 112 यक्स एमपी भने यति। डिस्काउन्ट दिएको छ एसपी त डिस्काउन्ट, एमपीमा डिस्काउन्ट घटाएपछि आउने यो एसपी। डिस्काउन्ट कति पर्सेन्ट दियो? 10%ले दियो।
डिस्काउन्ट कति पर्सेन्ट दियो? 10% डिस्काउन्ट दियो। 10% डिस्काउन्ट दिन्छ भने 112को 10% भनेको 11.2 यक्स। यो डिस्काउन्ट हो, 10% भन्नु निकालेर बस्नु त परेन। भनेपछि एमपीमा डिस्काउन्ट भन्दा त एसपी आउँछ, यसमा यो घटाए त एसपी आइहाल्यो नि, यसमा यो घटाए एसपी आउँछ। एसपी इक्वल टु 112मा 11 घटाउँदा 10.8 हो, 2 घटाउँदा 10.8, 10.8 हो कि क्या हो भन्नु ल। 112को 10% भने 11.2 हो, 11 112मा ए 100.8 भयो पर्नु, 10.8 हो नि, सरी के भयो अरे यहाँ, यसमा यो घटाउँदा 100.8 चाहिँ भयो, 10.8 त होइन नि त, 100.8 भयो। ल कति भयो? 100.8 भयो यक्स। ल अब हेर्नुहोस्, एसपी भनेको 100.8, एमपी भनेको 112। हामीलाई के सोध्यो? 100 एमपी is to के भनेको छ? टिभीको एमपी, एसपी र एमपीको भनेको छ। एसपी भनेको यहाँ हेर्नुहोस् है, एसपी इन्टु एमपी भनेको छ। एसपी भनेको 100.8, 100.8, एमपी भनेको 112, 112, 100.8 र कति? 112। हामीलाई रेसियो सोधेको नि, प्राइस सोधेको होइन। अब यसको रेसियो निकाल्नलाई 100.8 र 112को रेसियो भनेको 1008 र 1120 गर्ने, 1008 र कति गर्ने? 1120 गर्ने। 1008 र 1120 गर्दा के हुन्छ? ल 1008 र 1120 गर्दा के हुन्छ? रेसियो निकाल्नुहोस्। त्यही 112ले जान्छ, 112ले 10 पटक गयो, 112ले 9 पटक गयो, 9 इन्टु के भयो? 10 भयो। हो, एसपी र सिपीको रेसियो 9:10 हुन्छ। यहाँ छैन, यसको एडिट गर्ने, तिन चारवटा क्वेसन मिस्टेक भएको छन्। 9:10 एन्सर है, एन्सर 9:10 हो है। एन्सर के हो अरे? 9:10 हो। ल चार्नु यसलाई 9 is to के भयो? 10। यसलाई अर्को तरिकाले गर्न सकिन्छ, यसलाई यो खासमा केही पनि चाहिँदैन यहाँ। अहिले हेर्दाखेरि चाहिँ के गर्न सकिन्छ भन्नुहुन्छ भने, सरी, के गर्न सक्नुहुन्छ भने तपाईँहरूले, यसलाई मैले मेटेँ है, तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दाखेरि खासमा यो डिस्काउन्ट त एमपीमा हुन्छ नि होइन, एमपीमा डिस्काउन्ट हुन्छ, एमपी र एसपीको भनेको छ। सिम्पल के, एमपी भनेको 100 हो भने एसपी भनेको 10% डिस्काउन्ट दिँदा त 90 हुन्छ नि त, अरू केही नै सोधेको छैन नि त, सिपीहरू किन चाहियो त? ल एमपी हामीले के गर्न पाउँछौँ? एमपी र एसपीको सोधेको, तपाईँले एमपी 100 राख्नुहुन्छ भने 10% डिस्काउन्ट दिँदा एसपी भनेको त 90 त राख्नै पर्यो नि त, डिस्काउन्ट त एमपीमा हुन्छ। एमपी र एसपी यति छ भने एसपी र एमपी बिचको अनुपात, सरी एसपी र एमपी बिचको अनुपात भनेको, एसपी र एमपी बिचको अनुपात भनेको 10 9 90 is to 10, 10 is to 9 हो। एसपी 9 हुँदा एमपी 10 हुन्छ भनेपछि एन्सर त 9:10 आउँछ नि त, 9 is to के नै आउँछ? 10 आउँछ। यति गरे हुने छ यो क्वेसनलाई, सिपीहरू के नै गर्नु परेन, एन्सर 9:10 हुन्छ, 9 is to के हुन्छ? 10 हुन्छ। यति गर्दा पनि मिल्छ, यो चाहिँ धेरै दुःख गर्नै परेन यो क्वेसन है। तर अहिले अप्सन नआउनु आफ्नो ठाउँमा चाहिँ एन्सर चाहिँ 9:10 हो। अब नेक्स्टमा जाउँ, यहाँ एडिट गर्दा बिग्रियो। यदि पसलेले फ्रिजको अङ्कित मूल्य 23,000 कायम गरेको रहेछ र फ्रिजमा लिने नाफा प्रतिशत एसीको नाफा पर्सेन्टभन्दा हाफ रहेको छ भने उसको फ्रिज कतिमा बेच्ने रहेछ? अङ्कित मूल्य 23,000। ल पसलेले के अरे फ्रिजको अङ्कित मूल्य 23,000। फ्रिज भनेको कतिमा छ? फ्रिज मानौँ, फ्रिजको सिपी भनेको चाहिँ 100 मानौँ, सिपी भनेको के मानौँ? 100 एक्स भने फ्रिजको अङ्कित मूल्य त 15% बढी, 100, फ्रिजको एमपी भनेको 15% बढी भने 115 यक्स भयो। 115 यक्स भनेको 23,000 भनेको छ क्वेसनले। यक्स भनेको 23,000 अपन के 115 आइहाल्यो, यक्सको मान आइहाल्यो भने अब नाफा पर्सेन्ट चाहिँ के रहेछ अरे? फ्रिजको त नाफा पर्सेन्ट छैन, नाफा पर्सेन्ट चाहिँ एसीको भन्दा हाफ, एसीको नाफा पर्सेन्ट 4% छ भने यसको नाफा पर्सेन्ट के हुन्छ अब? सरी 8% छ भने यसको नाफा पर्सेन्ट के हुन्छ? 4% हुन्छ। एसीको भन्दा आधा 4% नाफा गरौँ, 4% नाफा गरेर बेच्नलाई के हुन्छ? यसले के भनौँ भन्दाखेरि फ्रिजमा लिने नाफा प्रतिशत चाहिँ एसीको भन्दा आधा, एसीमा 8% नाफा लिएको छ भने 4% नाफा लिनु पर्यो फ्रिजमा। जब 100मा किनेको सामान छ भने 4% नाफा लिएर बेच्दा 104 यक्समा बेच्नुपर्छ। 104 इन्टु 23,000, यो यहीँ काटिदिउँ न, बिर्सेछ, 2,000, 2,000 कि 200, 115 200 200 200 200 200 200 200 गर्दा 200 10 20,800 आउँछ। कति आयो? उसले कतिमा बेच्नुपर्ने रहेछ? 20,800मा बेच्नुपर्ने रहेछ। हाम्रो एन्सर के भयो? 20,800 भयो। ल फ्रिजको अङ्कित मूल्य 23,000 छ र फ्रिजमा लिने नाफा प्रतिशत एसीको नाफा पर्सेन्टभन्दा आधा छ। फ्रिजको नाफा पर्सेन्ट एसीको भन्दा आधा, एसीको भन्दा आधा छ भनेपछि 8% भयो, कति पर्सेन्ट हुनुभयो? 4% भयो। अब हामीले के गर्यौँ, मानौँ 100 एक्समा किनेछ भने 115 एक्समा बेचेछ, ए अङ्कित मूल्य 115 एक्स भयो, किनकि 15% अप टु अप मार्कअप गरेछ। 23,000 अपन 115 इन्टु गर्दाखेरि 200 आयो एक्सको मान। एसपी भने 104, 4% नाफा लिएपछि 104मा बेच्छ, बेच्दाखेरि 104 इन्टु 200 गर्दाखेरि कति आयो? 20,000 के आयो? 800 आयो। 61को आन्सर 20,800 हुन्छ। अब अर्कोमा जाउँ। ल डेटाको एकदमै यो चाहिँ नाफा नोक्सानको है, तपाईँले यो एउटा डेटा इन्टरप्रिटेसनबाट के चाहिँ थाहा पाउनुभयो भन्दाखेरि नाफा नोक्सानका सबै कुराहरू एउटै क्वेसनमा छन्। एमपी भने के, सिपी भने के, डिस्काउन्ट कसरी हुन्छ, नाफा कसरी हुन्छ, लस के हुन्छ, सबै कुरा जान्नुपर्छ। हरेक क्वेसन नाफा नोक्सानको गाह्रो क्वेसन हो कि यसको। ल ख्याल गर्नु होला, नाफा नोक्सानको अब जे आयो नबिगार्नु। डेटामै नाफा नोक्सान भनेको त इम्पोर्टेन्ट कुरा भयो नि त, नयाँ प्याटर्नको थियो, अब नगरे पनि अब जानियो नि त भनेर राखेको। ल यो मिस्टेक भएछ यहाँ क्वेसन। ल यो यहाँ यस्तो भयो है, 32 को पावर 5 प्लस 2 को पावर 27 हो है। लाई सधैँ केले डिभिजिबल भाइ, 32 को पावर 5 र 2 को पावर 27लाई केले भाग जान्छ भनेर सोधेको। 32 को पावर 5 प्लस 2 को पावर 27लाई सधैँ केले भाग जान्छ। तपाईँकोमा यो 22 को पावर 7 भएको छ, त्यहाँ पनि मिस्टेक भएको हो, 2 को पावर 27 लेख्नुहोस् है, यो टेक्निकल मिस्टेक भएको हो, अब मैले सरी भने यसलाई। अब हेर्नुहोस्, यसलाई मैले यसरी लेख्न पाउँछु। अब यो पावरवाला नियमहरू तपाईँलाई थाहा छ कि छैन, पढ्नु भएको छ कि छैन, नपढे भए हेर्नुहोस्, 2 को पावर 5 को पावर, अब यो त यही हो कि अरू केही पनि हुँदैन। 2 को पावर 27 यो त लेख्न पाइन्छ नि त। 32 भनेको 2 दुना 4 दुना 8 दुना 16 दुना 32, 2 को पावर 5 हो, 2 को पावर 5 अनि यो 5 भनेको पावरको 5, यो गर्दा 32 आउँछ। यो 32 होइन पावरमा, 2 को पावर 5 भने चाहिँ 25 भने हो यो भने, प्लस 2 को पावर 27। अब 2 को पावर 25 र 2 को पावर 27मा 2 को पावर 25 कमन लिन मिल्छ। हेर्नुहोस्, 2 को पावर 25 कमन लिएपछि 1 आउँछ, प्लस 2 को पावर 2 बाँकी हुन्छ, किनकि 25 त हामीले लयौँ नि त। 2 को पावर 25 इन्टु 2 को दुना 4, 4 1 5 हुन्छ यहाँ, यो गर्दा के हुन्छ 5। अब हेर्नुहोस्, 2 को पावर जतिसुकै भए पनि 5 दुना के हुन्छ 10 आउँछ नि। यहाँ हेर्नुहोस् त, 2 को पावर 25 जेसुकै होस्, 2 को पावर जेसुकै होस् नि त, दुईटा छ नि त त्यहाँ, 2 इन्टु 2 इन्टु 2 इन्टु जस्तै यसले भने यस्तो हो नि त, 2 को पावर यहाँ म बुझाइदिन्छु, 2 को पावर 25 इन्टु 5 त आगो बुझिहाल्नुभयो। यसलाई मैले लेख्दाखेरि 2 इन्टु 2 को पावर 24 इन्टु 5 त लेख्न पाउँछु होला, 5 दुना 10 इन्टु 2 को पावर 24 त लेख्न पाउँछु होला। अब 10ले 2 को पावर 24लाई गुणाङ्क गरे पनि लास्टमा त 10ले त अनिवार्य भाग जान्छ नि त। यो नम्बरलाई सधैँ केले भाग जान्छ, 10ले सधैँ भाग जान्छ। यो पावरवाला घाताङ्कको नियम भनेर पढ्नु भएको थियो पहिला, त्यो वाला क्वेसन हो। यो इन्डियामा युपिएससीमा चाहिँ एकदम सोधिरहेको हुन्छ यो खालको प्याटर्नको क्वेसनहरू, ख्याल गर्नुहोस्। त्यही प्याटर्नको अब यता लोकसेवाले सोधियो भने पनि नयाँ भनेर देख्नु नपरोस्, गर्ने तरिका थाहा छ भने एकदम बेस्ट। ए मैले के गरेँ, सेम बनाएँ कि बेस चाहिँ के बनाएँ पहिला सेम बनाएँ, बेस सेम बनाएपछि त कमन लिन पाइयो नि त। यस्तोमा बेस सेम बनाउने अथवा पावर सेम बनाउने दुईवटा खालि हुन्छ। अर्को पनि क्वेसन छ हाम्रो यो 63 पछि अर्कोमा छ। एउटा अलमिरामा केही कम्बलहरू छन्, कुनै कम्बल एकपटकभन्दा बढी प्रयोग गरिएको छैन। यन कम्बल र यस कम्बलको बिचमा 5वटा कम्बलहरू छन्। यस कम्बल र क्यू कम्बलको बिचमा 8वटा कम्बलहरू छन्। क्यू कम्बलभन्दा अघि 4वटा, क्यू भन्दा अगाडि जम्मा कतिवटा छन्, 4वटा छन्। भनेपछि क्यू भन्ने कम्बललाई सुरुमा अगाडिमा राख्थ्यौँ, क्यूलाई यहाँ राख्यौँ। क्यू कम्बल र यस कम्बलका बिचमा 8वटा, यसलाई यहाँ राखौँ। क्यू भन्दा अगाडि 4वटा छन्, क्यू र यसको बिचमा 8वटा छन्। यहाँ कतिवटा छन्, 8वटा छन्। अनि के भन्यो, यस र यन र यसको बिचमा 5वटा, यन र यसको बिचमा 5वटा छन्, यन र यसको बिचमा 5वटा छन्, यहाँ 5वटा छन्, ठिक छ। अनि के भन्यो, यन कम्बलभन्दा पछि 18 कम्बल छन् अरे। यन भन्दा पछि कतिवटा छन्, 18वटा छन्। यसले भनेको मिलेको मिलेन हेर्नुहोस्, यन र कम्बल र यस कम्बलका बिचमा 5वटा, यन र यसको बिचमा 5वटा, ठिक छ यो कुरा। यन भन्दा पछाडि 18, यो पनि ठिक छ। यस र क्यूको बिचमा 8वटा, यो पनि ठिक छ। क्यू भन्दा अगाडि 4वटा, यो पनि ठिक छ। क्यूलाई नै किन अगाडि राख्यो भन्दाखेरि क्यू भन्दा अगाडि जम्मा 4वटा मात्र हुनु छ भने क्यू त अगाडि नै हुन्छ। क्यू भन्दा अगाडि जम्मा 4वटा मात्रै हुनु छ भने त क्यूलाई त अगाडि नराखेर सुख, तपाईँले क्यूलाई अगाडि नै राख्नु पऱ्यो। क्यू भन्दा अगाडि 4वटा मात्र भयो, त्यही भएर अब सबै जोडौँ, 4 8 4 12, 12 5 17, 17 र 18ले 35, 35 36 37 38। टोटल कतिवटा रहेछन्, 38वटा रहेछन्। टोटल कतिवटा रहेछन् रे, 38वटा रहेछन्। अब हेर्नुहोस्, 35 27 26 40, 38 छ छैन, 38वटा छैन भने यहाँनिर यदि क्वेसनले त्यहाँ अधिकतम कतिवटा भने भए 38वटा हुन्थे। अहिले हामीसँग 38 अप्सन छैन। अधिकतम नभएपछि यो प्याटर्नमा न्यूनतम पनि निस्किन्छ। क्वेसनले नसोधे पनि अधिकतम अप्सन छैन भने अब के ट्राई गर्ने, अब न्यूनतम कतिवटा छन् भनेर ट्राई गर्ने। न्यूनतम पनि त आउँछ नि त, यस्तोमा ओभरल्याप हुन्छ। सकेसम्म यसरी दियो भने ओभरल्याप हुने कन्डिसन पनि हुन्छ यो बिचमा दिँदाखेरि। त्यही भएर अब ओभरल्याप बनाएर हेर्नु पऱ्यो, किनकि हामीसँग 38 भन्ने अप्सन छैन। यहाँ 38 थियो भने यहाँ हुने 38वटै हुन्, म्याक्सिमम् 38वटा, योभन्दा बढी राख्न मिल्दैन किनकि कोही पनि ओभरल्याप भएको छैन। अब मिनिमम निकाल्छु म के निकाल्छु रे अब मिनिमम। यो 38 भएको बुझ्नुभयो। अब मिनिमम निकाल्दाखेरि ल मिनिमम निकालौँ। मिनिमम निकाल्दाखेरि क्यूलाई त सुरु राख्नु परिहाल्छ, किनकि क्यूभन्दा अगाडि कतिवटा छन्, क्यूभन्दा अगाडि 4वटा छन् भनेपछि क्यू यहाँ राख्नु पऱ्यो। क्यू के गर्नु पऱ्यो, 4वटा अगाडि राख्नु पऱ्यो। अब मिनिमम निकाल्न यहाँ हेर्नुहोस्, यस र क्यूको बिचमा कतिवटा 8, यन र यसको बिचमा कतिवटा 5। कुनको बिचमा धेरै, यस र क्यूको बिचमा 8, यन र यसको बिचमा 5 छन् भने जुनको बिचमा धेरै छन् तिनीहरूलाई सधैँ टाढा राख्ने अनि बिचमा अरू ल्याएर हालिदिने पाइयो नि त। 8 भित्र 5 अटाइदिने कि अब अरू केही पनि होइन। भनेपछि क्यू र यसको बिचमा धेरै छन् भनेपछि क्यू र यसलाई यहाँ राख्ने, यनलाई यहाँ राख्ने, किनकि यिनीहरू बिचमा 8जना छन्, 8वटा छन्, यिनीहरू बिचमा कतिवटा छन् 8वटा छन्, यिनीहरू बिचमा 5वटा छन्। अब 5लाई लिएर 8मा हालिदिन्छु, यन र यस बिच 5, ए यहाँ 5वटा छन् अरे, यहाँ 5वटा छन् नि त। अब यहाँदेखि यहाँसम्म 8वटा छन्, 8वटामा यो 5वटा गइसक्यो यहीँभित्र, यो पनि त गयो, 5 1 6वटा गए। अब यहाँदेखि यहाँसम्म जम्मा 2टा छन् बिचमा, किन 2टा छन्, यहाँदेखि यहाँसम्म जम्मा 8वटा हुन्, 8वटामा 5वटा यहाँ गइहाल्यो, यन र यस बिच त 5वटा हो नि त। ए एन र के बिच, एस बिच 5वटा छन्, एन र एस बिच 5वटा हुन्, यहाँदेखि यहाँसम्म 8वटा हुन्, 8वटामा यो 5 गइहाल्यो, 5मा यो एउटा पनि गयो 6 गयो, 6मा बाँकी रह्यो कतिवटा, 8वटा मध्ये 2टा मात्र बाँकी रह्यो भनेपछि यहाँ 2 राख्ने। क्यूभन्दा अगाडि 4वटा छन्, 4 राखिहालियो। अब पढ्नुहोस्, यनभन्दा पछाडि 18वटा छन्, यनभन्दा पछाडि 18वटामा यो त 5वटा त आयो नि त, यहाँबाट पछाडि 18वटा छन् अरे, 18वटा मध्ये 5वटा यहाँ आइसके, 5 यो पनि त यहाँ आयो नि 6, यहाँभन्दा यता 18वटा छन्, फेरि पनि भने है, यनभन्दा पछाडि 18वटा छन्, 18वटा मध्ये यो एउटा 5वटा, यसले 6वटा, 18वटा मध्ये 6वटा गयो, 18वटा मध्ये 6वटा गयो भने कतिवटा बाँकी भन्दाखेरि 12वटा बाँकी। यतातिर कतिवटा रहेछन्, 12वटा रहेछन् भनेको हो। 18, योभन्दा पछाडि 18वटा छन्, 5वटा यहाँ गए, यो एउटा गयो, 6वटा गए, कतिवटा बाँकी, 12वटा बाँकी। अब यहाँबाट यता 12वटा छन्, किनकि यनभन्दा पछाडि 18वटा हुनु पऱ्यो, 18वटा त पुग्यो नि त। सबै कन्डिसन मिल्यो, यन र यसको बिचमा 5वटा, क्यू र यसको बिचमा 5 1 6 2 8वटा, यनभन्दा पछाडि 18वटा, क्यूभन्दा अगाडि 4वटा। जोड्नुहोस् त अब 4 4 2 6 6 5 11 11 12 23, 4 प्लस 2 प्लस 5 प्लस 12 प्लस अब यी तिनजना क्यू यन र यस, क्यू यन र कतिजना यस, 12 5 17 4 21 2 23 24 25 26, जम्मा कतिजना रहेछन्, 26जना रहेछन्। जम्मा कतिजना रहेछन् भन्नु त 26जना रहेछन् भने यो रोमा मिनिमम भने अब कतिजना हुन्थ्यो, 26जना हुन्थ्यो। यो रोमा अघि मैले गरेँ म्याक्सिमम भने भए 38, म्याक्सिमम भने भए 38, मिनिमम भने भए कति 26, म्याक्सिमम 38 मिनिमम 26 भनेपछि अहिले हामीसँग के छ अप्सन 26 छ। यो रोमा न्यूनतम कति कमल हुन सक्छन्, 26वटा हुन सक्छन्, तर 38 पनि एन्सर चाहिँ हो, 38 पनि हुन सक्छन्, दुइटै एन्सर हो। अब कहिलेकाहीँ क्वेसनले मिनिमम म्याक्सिमम भनेन भने नझुक्किने, म्याक्सिमम मिलेन भने अप्सन छैन भने मिनिमम पनि हुन्छ कि भनेर लगाउनु पर्यो है। यो ऱ्याङ्किङ अर्डरको इम्पोर्टेन्ट क्वेसन, गाह्रो क्वेसन हो नि त यो त, क्लासमा नि पढ्नु भएको थियो होला है यस्तो। अब नेक्स्टमा त अब choose or find the odd pair words. ल अगरले बोर गर्छ, अघिले के गर्छ, बोर भनेको बोरिङ के, बोर गर्नु, पुवालहरू पार्ने। गन फायर यो एक्सन भयो होइन। ल चिजले क्रेप भनेको कुन्नी के, छिनाले त्यो मूर्तिहरू बनाउँदा कुन्नी भनौँ न गर्छ। निडरले हुने चाहिँ प्रिक नै हो, तर यिनीहरूको डाइरेक्ट एक्सन भयो, यो चाहिँ अब्जेक्टवाला भयो, त्यही भएर नमिल्ने गुण सी अहिले हाम्रो मिल्दैन। गनले बुलेट हालेर पड्काउँछ नि होइन, फायर गर्ने काम गर्छ। अगरले के गर्ने हो, बोरै गर्ने हो, त्यो पुवालहरू पार्ने, त्यो ड्रिल गर्ने हुन्छ नि त्यो टाइपले। चिजले क्रेबै हो। निडरले चाहिँ डाइरेक्टली के गर्छ, प्रिक भनेको त्यो के भन्नु अब त्यसलाई ठ्याक्कै नेपालीमा के भन्छ, त्यो घोच्ने टाइपको हुन्छ नि होइन त्यो। ल डाइरेक्ट भएन है, त्यही भएर सी मिल्दैन। मिसिङ नम्बर, मिसिङ 66को यो सबै जोड्नु, यो सबै जोडेर दुईले भाग गर्नु, यो आउँछ 10 प्लस 7 प्लस 9 प्लस 14 बाई 2, यो 20 हुन्छ, यो पनि त्यही 25 हुन्छ। अब यो सबै जोड्दा 15 प्लस 10 प्लस 12 प्लस 12 प्लस यहाँ थाहा छैन, यहाँ यक्स राख्नुहोस्, बाई 2 गर्दा के आउँछ? 22 आउँछ। भनेपछि यो सबै जोड्दा 22 दुना कति हुनु पऱ्यो? 44 हुनु पऱ्यो। 15 10 25, 25 12 37, 22 दुना 44 हुनलाई 37मा 7 जोड्नु पऱ्यो। कति जोड्नु पऱ्यो? 7 जोड्नु पऱ्यो। एन्सर के भयो? 7 भयो। 66 नम्बरको 7 एन्सर। 66को एन्सर के? 7, 67। ल, आईको मायोपिया भए टिथको के हो? ल, यो आईसँग सम्बन्धित रोग भयो, दाँतसँग सम्बन्धित रोग। मायोपिया भनेको त्यो टाढाको नदेख्ने त हो नि होइन, त्यस्तै लाग्छ। टिथको भनेको त दाँतसँग सम्बन्धितलाई यो भनियो। अर्कोमा जाउँ, 67 पछि 68। Deepak said to Nitin that boy playing with the football is, ल यहाँ हेर्नुहोस् है, Deepak said to Nitin that boy playing with the football is the younger of the two brothers of the daughter of my father wife. यहाँबाट जाउँ, लास्टबाट पढ्ने। यस्तो आयो भने कहाँबाट पढ्ने? लास्टबाट, इङ्ग्लिसैमा दिए यस्ता लास्टबाट। मेरो बुबाको श्रीमती, यसले भनेको के हो भन्दाखेरि मेरो बुबाको श्रीमती भने आमा, बुबाको श्रीमती, मेरो बुबाको श्रीमती, my father's wife of the daughter भनेको बुबाको श्रीमतीको छोरी, को छोरी, मेरो बुबाको श्रीमतीको छोरी भने होइन त, मेरो बुबाको श्रीमतीको छोरी भने मेरो दिदी बहिनी। The boy playing with the football, त्यो फुटबल खेल्ने मान्छे चाहिँ कान्छो, दुईटा ब्रदर मध्ये कान्छो हो अरे। Younger of the two brothers of कसको छोरीको, कसको छोरी? मेरो बुबाको श्रीमतीको छोरीको, मेरो बुबाको श्रीमतीको छोरीको दुई भाइ मध्ये कान्छो हो अरे। दुई भाइ मध्यको हो अरे ऊ कान्छो हो, कान्छो हो, ल कान्छो हो। यही भनेको। ल यो कन्डिसन पढ्नु त, मेरो बुबाको श्रीमती, नेपालीमा आएर सजिलो भयो कि, मेरो बुबाको श्रीमती, मेरो बुबाको श्रीमती भने आमा, आमाको छोरी भने आफ्नो दिदी बहिनी, आमाको छोरीको दुई भाइ मध्ये ऊ चाहिँ के हो? कान्छो हो भने आमाको छोरी भने मेरो दिदी बहिनी हो। अब मैले भन्दाखेरि मेरो दिदीको दुईटा भाइमध्ये भनेपछि एउटा भाइ मै हुँ, अर्को कान्छो छ भनेपछि अर्को चाहिँ मेरो के हुन्छ? ब्रदर हुन्छ। दुई भाइमध्ये एउटा चाहिँ के हो? कान्छो ऊ हो भने त्यो मान्छे चाहिँ मेरो के हुन्छ? ब्रदर हुन्छ। फेरि पनि हेर्नुहोस् ल, younger of the two brothers of the daughter of my father wife भने त्यो ब्रदर भने हो कि। मेरो बुबाको श्रीमती भने आमा, आमाको छोरी भने आफ्नै दिदी, दिदीका दुई भाइ मध्ये त्यो फुटबल खेल्ने मान्छे चाहिँ मेरो एउटा भाइ हो अरे। मेरो आमाको छोरी भने दिदी, मेरो दिदीको दुई भाइ छौँ, मेरो दिदीका दुईटा भाइ छन्, ती दुईटा भाइ मध्ये मेरो दिदीका दुईटा भाइ भनेपछि एउटा त म आफैमै, ती दुई भाइ मध्ये त्यो फुटबल खेल्ने चाहिँ कान्छो भनेपछि ऊ मेरो ब्रदर भएन। ल कान्छो जेठो जे भने भाइ अथवा दाइ भनेपछि ब्रदर भइगयो नि, भयो कि ब्रदर, छोरा कजन भएन, यो पनि भएन, ब्रदर इन ल पनि होइन, सन पनि होइन। एन्सर के भयो? ब्रदरै भयो। 68 पछि 69। Assertion, silver is not use in making electric wires. सिल्भरको हामी चाँदीको प्रयोग चाहिँ इलेक्ट्रिक वायर्स बनाउनलाई गर्दैनौँ, यो कुरा त ठिक हो। Silver is a poor conductor भन्यो, रिजन ठिक हो त? Silver is not use in making electric wires, electric wires बनाउन सिल्भरको प्रयोग गरिँदैन, यो कुरा ठिक हो। तर silver is a poor conductor, यो कुरा गलत हो। सिल्भर पोर कन्डक्टर होइन भनेपछि ए ट्रु, तर आर चाहिँ के? फल्स। सिल्भरको प्रयोग नगर्नुको कारण चाहिँ के हो भन्दाखेरि सिल्भर महँगो हुन्छ, रेयर पाइन्छ, त्यही भएर हामी तामामा युज गर्दै, सरी तारमा युज गर्दैनौँ, तारमा तामा चाहिँ युज गरिन्छ। सिल्भर पोर कन्डक्टर होइन, सिल्भर गोल्ड भनेको इलेक्ट्रिक वायरको लागि गुड कन्डक्टरै मानिन्छ है। ल ए चाहिँ ट्रु, are चाहिँ ठाडै उल्टो लेख्यो, त्यही भएर आर चाहिँ के भयो? फल्स भयो। एन्सर यो 70। ल यी तिनवटा rank the following quantities in order from smallest to biggest, यी तिनवटा क्वान्टिटिजलाई स्मलेस्टदेखि बिगेस्टमा अर्डरमा राख्नु भन्यो। अब यहाँ हेर्नुहोस्, 2 को पावर 120 र 17 को पावर 30 हेर्छु म पहिला, कुन सानो कुन ठुलो निकाल्नु पऱ्यो नि त होइन। ल यसलाई मात्र गरौँ पहिला, यी दुइटालाई गर्छु हेर्नुहोस् है, किनकि यो 30ले भाग जान्छ यसलाई, त्यही भएर 2 को पावर 30, 30 चौको 120 भनेपछि 4, यसलाई यस्तो लेख्न पाइन्छ। राम्रोसँग हेर्नुहोस् यहाँ, यो तपाईँले पढ्नु नै भएको छैन। 17 को पावर 30 यो त लेख्न पाइन्छ नि त, बिग्रिसक्यो, 120 लेखेँ मैले। ल यहाँ हेर्नुहोस्, यसलाई यसरी लेख्न पाइन्छ, पाइन्छ होइन। 120 भनेको 30 चौको 120, 2 को पावर 4 इन्टु 30 त लेख्न पाइयो नि, 30 लेख्न पाइयो। 17 को पावर 30 लेखौँ, पावर 30 पावर 30 छ हेर्नुहोस् है, बराबर बनाइयो पावर 30ले। 2 को पावर 4 भने 2 दुना 4 दुना 8 दुना 16, यो 16 को पावर 30, यो के भयो 17 को पावर 30 भयो। अब मैले के भन्न सक्छु यहाँ हेर्नुहोस्, 2 को पावर 120 भनेकै 16 को पावर 30 भने हो, यो 17 को पावर के हो 30 हो। अब मलाई त थाहा भयो 30 30 पावर त इक्वल बनाएँ नि त मैले, पावर इक्वल बनाउने, सानो ठुलो कुन पत्ता लगाउने भयो भने के इक्वल बनाउने, पावरलाई इक्वल बनाइदिने कि बेस इक्वल बनाउनु। तपाईँले बेस इक्वल बनाउनु गाह्रो हुन्छ, केलाई इक्वल बनाइदिनु, बेस इक्वल बनाउनलाई त यसलाई यसले भाग जानुपर्छ, अहिले त जाँदैन नि त, बेस इक्वल हुँदैन त्यति सजिलै, पावर इक्वल बनाइयो किनकि 30ले यसलाई भाग जान्छ, त्यही भएर दुइटैलाई भाग जाने नम्बर त छ नि त अहिले हामीसँग, दुइटैलाई भाग जाने के छ 30 छ, 30 एकाना 30, 30 चौको 120, त्यही भएर दुइटालाई मात्र हेरेँ मैले पहिला, दुइटालाई भाग जाने नम्बर भेट्टाएँ, त्यही भएर अब मैले के गरेँ 16 को पावर 30 भन्दा 17 को पावर 30 ठुलो हो, 16 को पावर 30 भन्दा 17 को पावर 30 ठुलो हो भने मैले के चाहिँ भन्न सक्छु भन्नुहुन्छ भने 16 को पावर, यहाँ हेर्नुहोस् है, यहाँनिर लेख्छु म, 16 को पावर 30 भन्दा 17 को पावर 30 ठुलो हो। अब यसलाई हटाएर लेख्दा 16 को पावर 30 भन्दा 17 को पावर 30 ठुलो हो। यसलाई मैले हटाएर लेख्ने हो भने, यसलाई मैले के गर्ने हो भने हटाएर लेख्ने हो भने मैले 16 को पावर 30 को ठाउँ 2 को पावर 120 पनि त लेख्न सक्छु। 16 को पावर 30 भनेको 16 को पावर 30 भनेको 2 को पावर 120 होइन। अब मलाई के थाहा छ 2 को पावर 120 भन्दा 17 को पावर 30 चाहिँ के नै हो, ठुलो नै हो, यो मलाई थाहा भयो। 17 को पावर 30 चाहिँ ठुलै रहेछ। अब म यो 2 को पावर 120 भन्दा 17 को पावर 30 सानो हो कि ठुलो हो, अब म चेक गर्छु। यो गरिसकेँ। अब म 3 को पावर 72 र 2 को पावर 120 मा कुन ठुलो पत्ता लगाउँछु। 3 को पावर 72 र 2 को पावर 120 मा कुन ठुलो म पत्ता लगाउँछु, यो त थाहा छैन नि त मलाई। अब यो पत्ता लगाउन यी दुइटालाई केले भाग जान्छ भनेर हेर्छु। 24ले जान्छ, यी 24 तिया 72, 24 पञ्चे 120, 24ले जान्छ भने 3 को पावर 3 को पावर 24, 24 तिया 72। म यस्तो गर्छु, यी 3 तिया 9 तिया 27, यो 3 को पावर 3, फेरि पनि हेर्नु 3 को पावर 3 24 तिया 72 र अब यहाँ 2 को पावर 120 भनेपछि 2 को पावर 5 को पावर 24, यी दुइटैको पावर 24 24 बनाएँ मैले, 24 यहाँ पनि 24 लिएर अब मलाई हिसाब गर्न सजिलो भयो नि त। अब हेर्नुहोस् 3 को पावर 3 24 तिया 72, 24 पञ्चे 120, त्यही भएर 24 24 निकालेँ। 3 को पावर 3 भने 3 तिया 9 तिया 27, यो 27 को पावर 24, यो 27 को पावर 24, यो 2 को पावर 5, 2 को पावर 5 भनेको 2 दुना 4 दुना 8 दुना 16 दुना 32, यो 32 को पावर 24। अब मलाई भन्नुहोस् त पावर त 24 24 छ भने त बराबर भयो, 27 को पावर 24 ठुलो होला कि 32 को पावर 24 ठुलो होला? 32कै पावर 24 ठुलो हुन्छ नि 27 को भन्दा, होइन? 27 को पावर 24 भन्दा 32 को पावर 24 के हो, ठुलो हो। भन्नुको अर्थ 3 को पावर 72 भन्दा त यसको पावर ठुलो रहेछ, किनकि यो भन्दा यो ठुलो हो नि त। 27 को पावर 24 भन्दा 32 को पावर 24 ठुलो हो भने 3 को पावर 72 भन्दा 2 को पावर 120 पनि के हो, ठुलो हो। 3 को पावर 72 भन्दा 2 को पावर 120 ठुलो हो भने 2 को पावर 120 भन्दा यो सानो हो। भन्नुको अर्थ 3 को पावर 72 भन्दा त 2 को पावर 120 अझै ठुलो रहेछ। सबभन्दा ठुलो 17 को पावर 30 रहेछ, योभन्दा यो ठुलो रहेछ, यो आफैमा योभन्दा पनि ठुलै छ भने सबभन्दा सानो यो रहेछ। यो कतिमा छ, सेकेन्डमा छ। सबैभन्दा सानो आइआई रहेछ, अनि सानो आई रहेछ, अनि सबैभन्दा ठुलो चाहिँ 17 को पावर के रहेछ, 30 रहेछ, आइआइआई रहेछ, सबभन्दा ठुलो यो रहेछ। अब मैले यो ऱ्याङ्क मिलाउँदा स्मलेस्ट टु बिगेस्ट, स्मलेस्ट भनेको सेकेन्ड, अनि त्योभन्दा पछाडि आई, त्योभन्दा पछाडि ट्रिपल I, यो एन्सर हुन्छ। यो पावरवाला इम्पोर्टेन्ट, यो त धेरै इम्पोर्टेन्ट क्वेसन हो लजिकलमा है, ख्याल गर्नु। तपाईँले पढ्नु नै भएको छैन, यो नआउन पाइयो, अब सिकाएपछि जान्नु पऱ्यो। अरू क्वेसनमा नि गर्ने यही हो, कमन निकाल्ने कि कमन निकाल्यो भने कुन सानो कुन ठुलो चिन्न सजिलो हुन्छ। ए जिरो हटाउने भनेर पढ्ने हो नि, यसरी जिरो हटाउ, जिरो किन हटाएको भन्दाखेरि 10 10ले गुणा गरेर जिरो उडाइदिएको हो कि, त्यस्तो नियम चाहिँ हुँदैन, यसरी गर्ने। ठ्याक्कै मैले तपाईँहरूलाई म्याथमेटिकली बेसिक नियमबाट सिकाएको छु, यो एकदमै ख्याल गर्नु, यो कन्सेप्ट हो। अरू क्वेसन गर्नलाई सजिलो हुन्छ यति जानेपछि। अब 71 मा जाउँ। गङ्गा आफ्नो कलेजबाट 10 बजे निस्किन्छन् र उनी उत्तरतर्फ हिँड्न थाल्छिन्। 10 बजे निस्केर कता हिँड्न थाल्छिन् रे? उत्तरतर्फ हिँड्न थाल्छिन् र 14 किलोमिटरको दूरी तय गर्छिन्। उनी दायाँ घुम्छिन् र बिन्दु एमा पुग्छिन्, पुग्न 20 किलोमिटर हिँड्छिन्। यो 20 हिँडे पछाडि ऊ कहाँ पुग्छ? एमा पुग्छ अरे। यो बिन्दु केमा पुगे। त्यहाँबाट उनी बायाँ 16, यता 16 जान्छन् र फेरि बायाँ 10, यता 10 जान्छन्, यहाँ पुगिनु भने अब उनी केबाट भन्यो कि सुरुबाट भनेको केबाट भन्यो, केबाटै।
अब उनी केबाट यता छिन्। यो कुन डिरेक्सन हो? North east, sorry north west. केबाट त नर्थ वेस्ट हो नि त। अब उनी केबाट नर्थ वेस्ट छिन्, नर्थ वेस्ट छिन्, केबाट नर्थ वेस्ट छिन्। अब उनी केबाट कति टाढा? नर्थ वेस्ट, नर्थ वेस्ट त नर्थ वेस्टै हो। केबाट उनी नर्थ वेस्ट छिन् र कुन दिशामा नर्थ वेस्ट, कति टाढा भन्नु, कति टाढा भनेपछि नर्थ वेस्ट भएको कतिवटा छ? नर्थ वेस्ट भएको दुईवटा छ। कति टाढा भनेर निकाल्नु पर्यो। अब यो 10 स्क्वायर र 16 स्क्वायरको गर्नु पर्यो होइन। अन्डर रुट छड्के निकाल्नु पर्यो भने 10 H square equal to P square plus B square A गर्ने। 10 दशम 100 256 356 भयो यो जोड्दा। अन्डर रुट 356 भनेको कति भनेर निकाल्नु पर्यो भने यस्तो गर्ने, यहाँ त रुट अन्डरमा छ होइन, त्यो भनेपछि 356 2ले गर्दा 178 दुना 300 28 दुना 56 15 दुना 300, ठिक छ। 2ले गर्दा 90 दुना 180 89 भनेपछि 2 इन्टु 2 इन्टु 89 भयो। यसलाई हामी के लेख्न सक्छौँ? 2 इन्टु 2 इन्टु 89 लेख्न सक्छौँ। यो भनेको दुईवटा दुई काट्दाखेरि बाहिर आउँछ 2 स्क्वायर भएर 2 अन्डर रुट 89 लेख्न पाइन्छ। यिनीहरूको बिचको डिस्टेन्स भनेको 2 अन्डर रुट 89 हो। डिस्टेन्स भनेको 2 अन्डर रुट 89 हो। कुन डिरेक्सन? सरी उत्तर पश्चिम होइन त, उत्तर पश्चिम हो। यहाँबाट यता गइन्, यहाँबाट बायाँ 16 गइन्, फेरि दायाँ गइन् कि बायाँ गइन्, दुईचोटि बायाँ छन् होइन, बायाँ 16 फेरि बायाँ 10, फेरि बायाँ 10 जाँदा त यति आइन्छ। यहाँबाट यो उत्तर पश्चिम, उत्तर पश्चिम 16 र 10 भएका कारणले 2 रुट 89 भयो, 2 रुट 89 एन्सर। ल यो त गरिरहेकै क्वेसन त गाह्रो हुँदैन खासमा, बुझ्नु भएको छ नि। 72मा जाउँ है, 9 बजी चाहिँ भन्नु। 72 दिएको आकृतिमध्ये कुन कुन तिनवटा आकृति जोडेर पर्फेक्ट स्क्वायर बन्न सकिन्छ? यस्तो ठुलो, ल यी तिनवटा कुन कुन जोडेर बन्यो? 2 3 र यो 3, यो 2 र यो 4 बनाउनु भएको थियो होला। 2 3 4, यसलाई धेरै समय दिइनँ मैले, ट्याक्कै स्क्वायर बनिहाल्यो नि, बनेन? हेर्नु त, यसलाई स्क्वायर बनाइदिएँ मैले पहिला पहिला यसलाई स्क्वायर बनाउने, ठुलो फिगरलाई स्क्वायर बनाइदिने कि जहिले पनि। स्क्वायर बनिसके पछाडि अनि यो पार्ट निकाल्दै मैले यहीँ, यो पार्ट निस्क्यो कि निस्केन? 3 भन्ने पार्ट त निस्क्यो नि त यहाँ, 3 भन्ने यहाँ निस्केपछि यहाँ के बाँकी रह्यो माथि? 2 जस्तै आयो, ठ्याक्कै 2 जस्तै आयो, 4 यही हो, 2 3 4 जोड्दा भइहाल्यो। 2 3 र के भयो? 4 भयो। 72को 73 कुन मिल्दैन भनेको छ। ल सबै हेर्दा उस्तै छ, सबै हेर्दा के छ अरे? उस्तै छ, तर एउटा त फरक छ यहाँ। त्यो पत्ता लगाउनलाई क्लकवाइज एन्टी क्लकवाइज हेर्ने, ध्यान दिएर हेर्नुहोस् है। ल यिनीहरू दुईटा एकतिर मुख गरिरहेछन् नि, एकतिर फर्किरहेछन्। यहाँ पनि यिनीहरू दुईटा एकतिर फर्किरहेछन्, हेर्नुहोस् है। यिनीहरू दुईटा यहाँ पनि एकैतिर फर्किरहेछन्, दुईटा एकैतिर फर्किरहेछन् नि त। यिनीहरू दुईटा यहाँ पनि एकैतिर फर्किरहेछन्, यिनीहरू दुईटा यहाँ पनि एकैतिर फर्किरहेछन्, सबैतिर एकैतिर फर्किरहेछन्। त्यसरी त मिलेन, सबैतिर एकैतिर, दुईटा त मुख त एकैतिर छ नि त सबैमा। अब त्यहाँबाट आएन, सबैमा न एउटामा नभएको भए त्यही एन्सर हुन्थ्यो, अहिले त त्यहाँ त मिलेन। अब यो एकैतिर फर्किँदा यो चाहिँ कता छ त? यिनीहरू दुईटा यो एकतिर फर्किँदा यिनीहरू दुईटा एन्टी क्लकवाइज छ नि, एन्टी क्लकवाइज हो नि त यो। यो एकैतिर फर्किँदा यिनीहरू पनि एन्टी क्लकवाइजै छन्। त्यो मुख एकैतिर दुईटा फर्किँदा अरू चाहिँ एन्टी क्लकवाइजमा छन्। यी मुख एकातिर फर्किँदा यिनीहरू पनि के छन्? एन्टी क्लकवाइजमा छन्। मुख एकातिर फर्किँदा यिनीहरू पनि एन्टी क्लकवाइजमै छन्, एन्टी क्लकवाइजमै छन्। मुख एकातिर फर्किँदा यिनीहरू चाहिँ कता छन्? क्लकवाइजमा छन्। यिनीहरू चाहिँ केमा छन्? क्लकवाइजमा छन्। त्यही भएर कुन मिलेन? 5 मिलेन। ल हेर्नुहोस्, यी चारवटा चित्र यताउता घुमाउँदा ठ्याक्कै बन्छ कि, ती चारवटा चित्र चाहिँ यताउता घुमाउँदा बन्यो यी चारवटा चाहिँ, तर यो पाँचौँ चाहिँ यसको रोटेसन होइन, पाँचौँ चाहिँ के छ? फरक चित्र छ। त्यही भएर अहिले नमिल्ने कुन हाम्रो 5 नम्बरको फिगर मिल्दैन, 73को 5। 74, ल यसको त यो यता छ, सिधा आयो, यता आयो, यता गयो भनेपछि अब यसको पालो के? यसको पालो यस्तो हुने पालो, त्यही त हो नि। यतातिर फर्क्यो, तल फर्क्यो, यता फर्क्यो, यता फर्क्यो, माथि फर्किन्छ, माथि फर्किँदा यस्तो भइहाल्यो नि। गोलो हेर्नु, गोलो यो छेउमा, गोलो पारी गयो, गोलो तल आयो, गोलो पारी गयो, गोलो तल आउनु पर्यो। यस्तो भएको कुन छ? दुईवटा छ। अब यो हेर्नुहोस् है, यो बिचमा छ, यो केरिएको हेर्नुहोस् है, केरिएकोमा यहाँ बनाउँछु, यो बिचमा छ, अनि यो छेउमा यताको कुनामा गयो, योभन्दा पछाडि ट्याक्क बिचमा आयो, योभन्दा पछाडि अझै तल आयो, योभन्दा पछाडि अझै यहाँ थियो, यहाँ आयो, यहाँ आयो, यहाँ आयो, योभन्दा पछाडि अझै बिचमा जान्छ कि जाँदैन? अब हुनुपर्ने पालो यहाँ, अब हुनुपर्ने केमा हो? यसमा हो। हाम्रो एन्सर के भयो अब?
यस्तो भएको अप्सन कुन छ? ई नम्बर छ भनौँ न। ल ई नम्बर छ, ई नम्बर हाम्रो एन्सर भयो। 74 पछि 75मा जाउँ। Which of the following Venn diagram correctly illustrates the relationship among the classes carrot, food, vegetable? फुडभित्र carrot, क्यारोटभित्र vegetable. ल 24जना पुरुषहरूले एउटा काम 16 दिनमा पुरा गर्न सक्छन्। यस्तो आयो भने रेसियो निकाल्ने। 24 पुरुषले, म छिटो गरिदिन्छु ल, एउटा काम 16 दिनमा गर्न सक्छन्, 32 महिलाले सो काम 24 दिनमा गर्छन्। यहाँबाट रेसियो निस्किन्छ 16 एकान 16, 16 दुना 32, 1 P बराबर 2m आयो। अब यम बाई पी बराबर 2/1। यसरी रेसियो निकाल्ने। पहिला के निकाल्ने रे? रेसियो निकाल्ने। यसरी पहिला के निकाल्ने तपाईँहरूले? रेसियो निकाल्ने। 24जना पुरुषले 16 दिन गर्छन्, 32जना महिलाले 24 दिन गर्छन् भनेर एउटा रेसियो निकाल्ने। 24जना पुरुषले 16 दिन, 32जना महिलाले 24 दिन गर्छन् भनेर यस्तो खालको क्वेसन आयो त जहिले पनि यो रेसियो निकाल्ने। यो त धेरै गाह्रो क्वेसन छ यो प्याटर्नमा नि है। पहिला रेसियो निकाल्ने। अब यसले के भन्नु, अब बेस लिने। मैले त रेसियो बनाएर सिकाएको छु तपाईँहरूलाई, अब आउँछ आउँदैन हेर्नुहोस्। अब बेस लिने, 24जना पुरुषले 16 दिन गर्छन् भन्यो, जम्मा काम त 24 पुरुषले कति दिन गर्छन्? 16 दिनमा गर्छन्। यो काम बराबर 24 पुरुषले कति दिन गर्छन्? 16 दिनमा गर्ने काम बराबर 32जना महिलाले। अब सुन्नुहोस्, यो काम बराबर हामीलाई के भन्यो, 16जना पुरुष र 16जना महिलाले सुरु गरे, कति दिन गरे? 12 दिन गरे र बाँकी काम चाहिँ 2 दिनमा पुरा गर्न कतिजना पुरुष थप्नुपर्छ भन्यो। यसलाई मैले यसरी लेख्न पाउँछु नि त, यहाँ हेर्नुहोस् त, यसलाई मैले के लेख्न पाउँछु भन्दाखेरि यसले सोधेको त यस्तो हो नि त मलाई, 16जना पुरुष प्लस 16जना महिलाले कति दिन गरे? 16जना पुरुष र 16जना महिलाले 12 दिन गरेनन् के? 16जना महिलाले 12 दिनसम्म गरे अनि बाँकी काम 2 दिनमा पुरा गर्न भनेपछि त 16जना पुरुष र 16जना महिलाले त 14 दिन गरे नि त, बाँकी काम त 2 दिनमा गरे हो नि त, कोही निस्केर त गएको छैन। भनेपछि के बुझ्नु पर्यो भन्दाखेरि अलिकति लजिकल छ कि यहाँ क्वेसन। 16जना पुरुष र 16जना महिलाले 12 दिनसम्म गरे, ठिक छ, 12 दिनसम्म गरे, त्यो 12 दिन उनीहरूले मात्रै गरे, तर अरू 2 दिन उनीहरूसँग अरू मान्छे आए, पुरुष आए उनीहरूसँग, तर यिनीहरू 16जना पुरुष र 16जना महिलाले त 14 दिन गरे हो नि त, काम त 14 दिन गरे हो नि त। सो कोही निस्केर गएको छैन भने यिनीहरूले 14 दिन काम गरे, तर यतिनीहरूले 14 दिन गर्दा काम सकिया होइन कि, यिनीहरूले 14 दिन गर्दा के सकिया होइन, काम सकिएको होइन। काम सक्न चाहिँ हामीले यिनीहरूले चाहिँ 14 दिन गरे र 2 दिन चाहिँ त्यो यिनीहरूको 14 दिनभित्रकै 2 दिन चाहिँ यक्सजना पुरुषले गरे, कति दिन गरे? 2 दिन गरे भने हो कि। ल हेर्नुहोस्, यसले भनेको के हो भन्दाखेरि त्यही काम हो। त्यो काम कसरी गरियो रे भन्दाखेरि 16जना पुरुष र 16जना महिलाले 12 दिन गरे र बाँकी काम सम्पन्न गर्दा बाँकी काम कति दिन गर्न? 2 दिनमा। त्यो 2 दिन पनि त यिनीहरूले गरेका छन् नि त। यसरी बुझ्नु पर्यो कि 16जना पुरुष र 16जना महिलाले त्यो 12 दिन र 2 दिन गरेर 14 दिनै गरे, 14 दिनै गरे, काम सकिएन। त्यो 2 दिन थप्नु, त्यो लास्टको 2 दिन चाहिँ यिनीहरू सहित कति मान्छे छन्? पुरुष हामीले थप्यौँ। यिनीहरू सहित कति मान्छे छन् रे? पुरुष हामीले थप्यौँ। पुरुष थप्दा कतिजना पुरुष थप्यौँ? 2जना पुरुष थप्यौँ। कतिजना पुरुष थप्यौँ? 2जना पुरुष थप्यौँ। सरी, 2जना होइन, 2 दिनमा सक्नलाई एकजना पुरुष थप्यौँ। हो, 2 दिनमा सक्नलाई एकजना पुरुष थप्यौँ। जम्मा काम चाहिँ यति यिनीहरूले गरे हुन्। 16जना पुरुष र 16जना महिलाले 14 दिन गरे हुन् अनि एकजना पुरुषले 2 दिन गरे हुन्। अनि हाम्रो के भयो? जम्मा काम सकियो। अब म के गर्छु? जम्मा काम त 24जना पुरुषले 16 दिन लगाउने काम के गरे गरेर भन्दाखेरि 16जना पुरुष प्लस 16जना महिलाले कति दिन गरे? 12 दिन सँगै गरे, 2 दिन पनि त यिनीहरूले गरे हुन् नि त, 14 दिन गरे प्लस कति दिन गरे? 14 दिन गरे प्लस एक्सजना पुरुषले चाहिँ कति दिन गरे? 2 दिन गरे। एक्सजना पुरुषले चाहिँ कति दिन गरे? 2 दिन गरे। यिनीहरूले किन 14 दिन गरे भन्दाखेरि यिनीहरूले 12 दिन पनि गरे, यिनीहरू त निस्किया छैन नि त, अर्को 2 दिन त यिनीहरू गरे हुन्। 2 दिन थप्नुपर्छ भनेको यिनीहरूलाई अरू साथी चाहियो भने हो। अब मैले तपाईँहरूलाई पढाएको, अब यो पढ्नु भएको छ कि छैन थाहा छैन, यो सबभन्दा सजिलो तरिका भनेर सिकाएको थिएँ। यो धेरै गाह्रो क्वेसन हो, नत्र कन्भर्ट गरेर गर्नु पऱ्यो भने एकदम गाह्रो हुन्छ। ए पी भनेको ठाउँमा त्यहाँ ल्याएर नि पी, ए सरी यहाँनिर मिस्टेक भएछ नि त, यहाँ यम बाई पी भनेको यहाँनिर, यहाँ यम बाई पी भनेको चाहिँ 1/2 हुन्छ है, यहाँ उल्टो लेखेको छु मैले त, सरी भने 1/2 हुन्छ, यहाँ 2/1 होइन, यो पी बाई यम हुन्थ्यो, पी बाई यम चाहिँ 2/1 हुन्थ्यो, के भएन 1/2। ल यम भने 1, पी भने 2, यहाँ छ यमको रेसियो 1, पीको रेसियो 2। पी भने 2 यहाँ म लेख्छु, पी भने यहाँ 2 लेख्छु, पी भने यहाँ 2 लेख्छु, पी भने यहाँ 2 लेख्छु। तर यम भनेको ठाउँ चाहिँ के लेख्छु, यहाँ 1 लेख्छु। यम भनेको त 1 हो नि त, यम भनेको ठाउँ 1 लेख्छु। अब गुणाङ्क गरिदिन्छु म, 24 दुना 48, 48 इन्टु 16 बराबर 16 दुना 32, 16 एकाना 16, 16 दुना 32, 16 एकाना 16, 32 16ले 48, 48 इन्टु 14, 14 छ, प्लस 2 इन्टु यक्स 2 यक्स, 2 दुना 4 यक्स, 4 यक्स गर्छु। ल अब यो 48 इन्टु 14लाई यता लिएर 48 इन्टु 16 माइनस 48 इन्टु 14 बराबर 4 यक्स। 48 कमन लियौँ, 16 माइनस 14 बराबर 4 यक्स। अब यहाँबाट छ है, योभन्दा पछाडि यहाँ छ। अब यहाँनिर 4ले यसलाई काटिदिउँ, काट्न पाएँ नि 12। ल 12 इन्टु 48, 14मा 16मा 14 घटाउँदा 2, 2 बराबर एक्स। कतिजना पुरुष थप्नु पर्यो? 24 जना। त्यो काम 2 दिनमा थप्ने भने कतिजना पुरुष एक्स्ट्रा चाहियो? यो काम 16 जना पुरुष र 16 जना महिलाले 14 दिन गरेर 24 जना पुरुष थप्ने हो भने 2 दिनमा सकिन्छ, बाँकी काम 2 दिनमा सकिन्छ भनेर थप्नुपर्ने पुरुषको सङ्ख्या 24 हुन्छ भनेर लगाइदिने। थप्नुपर्ने पुरुषको सङ्ख्या के हुन्छ? 24 हुन्छ। यो समय र कार्यको अप्ठ्यारो क्वेसन हो, सबै अप्ठ्यारो भन्नु होला, त्यो भर्बलको सहिलो थियो नि त, म्याथको मात्र गाह्रो छ यसमा। तपाईँले आजको सेटबाट टाइम एन्ड वर्कको इम्पोर्टेन्ट क्वेसन जानियो, यो त यो नबुझेसम्म त यो सुखै छैन, कसरी हुन्छ यो बुझ्ने, त्यो केही फर्मुला सर्मुलाबाट आउनेवाला छैन यस्तो एन्सर। कन्सेप्ट नबुझेसम्म त म्याथमा जाने त भइँदै भइँदैन कि, एउटा क्वेसन जानेर हुँदैन। ल 77मा जाऊँ है, क्यालकुलेसन मिस्टेक नगर्नु होला, हेर्नु होला मैले केही भयो कि। ल अब यहाँ यो नमिल्ने कुन भनेको है, यो नमिल्ने कुन, यो चाहिँ सिरिजमा अड वान आउट, सिरिजमा ल नमिल्ने कुन भनेको यहाँ मैले सच्याइदिएँ। ल सिरिजमा नमिल्ने कुन भनेको ल 125, 123, 120, 115, 108, 184। ल यो 2ले घट्यो, 3ले घट्यो, 5ले घट्यो, 7ले घट्यो। प्राइम नम्बरले घटिरहेको थियो, यहाँनिर घट्नुपर्ने यो 8ले होइन, यहाँनिर केले घट्नुपर्ने 11ले। 11ले घट्दा यहाँ के हुनुपर्ने 100को ठाउँमा, यो 100को ठाउँमा हुनुपर्ने चाहिँ 97 हुनुपर्ने, अनि 11 घट्दा यहाँ ठ्याक्कै 13ले घट्छ, 97 13ले घट्छ। 100 हुनुपर्ने होइन, 100को ठाउँमा के हुनुपर्ने 97 हुनुपर्ने। ल हेर्नुहोस्, ए 125मा 2 घट्यो, 3 घट्यो, 5 घट्यो, 7 घट्यो, यहाँ 11ले घट्नुपर्ने थियो। 11ले घट्दाखेरि 97 हुनुपर्थ्यो, 11ले घट्दाखेरि 97 हुने के आयो 100 आयो। यसमा नमिल्ने चाहिँ यो के हो 100 हो। अब तपाईँले यहाँ वाट भन्नु भने 84 भन्दा सानो चाहिन्छ, 84 भन्दा सानो त अप्सनै छैन भन्न खोजेको। यसले त्यहाँ सिरिजमा नमिल्ने कुन भनेर त माथिको लेखेकै छुटेछ, लेखेकै छुटेछ। ल 78मा जाऊँ, त्यहाँ वाट भयो कि। अब अर्को मिसिङ नम्बर गर्नुभयो 5 3 15, ए यो र यो गुणाङ्क गरौँ, हेर्नु त 5 3 15, 12 दुना 24, 8 7 56, 8 7 कति 56। अब रह्यो कुरा 3 एकाना 3, 1 3 3, एन्सर के भयो 3 भयो। 79मा जाउँ। एउटा साथीले तपाईँलाई एउटा गणितीय गुणाङ्क सोध्यो, पजलको क्वेसन छ है, तपाईँले राम्रोसँग सुन्नु भएन, उसले सोध्यो तर तपाईँले सुन्नु भएन। तपाईँलाई 19 प्लस 15 भनेर कति भनेको सोधेको हो भन्ने लाग्छ, के सोधेको हो भन्ने लाग्छ, 19 प्लस 15 कति, 19 प्लस 15 कति भनेर सोधेको जस्तो लाग्छ। तपाईँलाई 19 हो कि 90 हो, तपाईँ त्यसैमा झुक्किनु भयो, अथवा 50 हो कि 15 हो त्यसैमा झुक्किने हो भने गणितीय गुणान भएछ यहाँ पनि, यहाँ पजल है, गणितीय जोड भनौँ न, गुणान त सोधे होइन नि त, जोड भने तपाईँले उत्तर दिँदा तलका मध्ये कुन सङ्ख्या सही उत्तर हुन सक्दैन भन्यो। तपाईँलाई उसले 19 प्लस 15 भनेर सोध्यो, 90 र 15 भने हो कि तपाईँले त 19लाई कि 19 हो कि 19 सुने हुन सक्नुहुन्छ कि 19 हो कि 90 हो, तपाईँ कन्फ्युज हुनुभयो, के हो थाहा छैन तपाईँलाई। पोसिबल चाहिँ कि एउटा कि 19 हो कि 90 नै हो, अरू चाहिँ होइन। अब यहाँनिर 15 हो कि 50 हो, 15 हो कि 50 हो, यो पनि कन्फ्युज हुनुभयो भने तपाईँले कुनै एन्सर भनिदिनु भयो, जोडेर एन्सर भनिदिनु भयो, कुनै एन्सर जोडेर भनिदिँदाखेरि तपाईँले उत्तर दिँदा तलका मध्ये कुन सङ्ख्या सही उत्तर हुन सक्दैन भन्यो कि कुन नम्बर चाहिँ सही उत्तर हुन सक्दैन भन्यो भने त क्वेसनले एकदम ध्यान दिनु, इम्पोर्टेन्ट क्वेसन छ। अब तपाईँले बुझ्नु पर्यो तपाईँले पोसिबल के के भन्न सक्नुहुन्छ भनेर निकाल्ने। यहाँ पोसिबल भनेको यसलाई त 19 र कि तपाईँले 19 र 15 हुनसक्छ, 19 र 15 भयो भने 34 एन्सर हुनसक्छ तपाईँको, 19 र 15 हुनसक्छ नि त सुनेको। यो उसले सोधेको 19 र 15 हुनसक्छ कि होइन, 19 र 15 सोध्यो भने 19 र 50 हुनसक्छ नि त। अगाडि कि 19 15 हुन्छ कि 19 र 50 हुन्छ, 69 पनि हुनसक्छ। उसले अगाडि 19 नसोधेर 90 सोधेर भने 90 र 15 हुनसक्छ कि 90 र 50 पनि हुनसक्छ, योभन्दा बाँकी त केही हुँदै हुँदैन। कि 19 हुनसक्छ अगाडि कि 90 हुनसक्छ, कि 15 हुनसक्छ पछाडि कि 50, दुईवटा भन्दा त चारवटा पोसिबलै छैन नि। 90 र 15ले कि 105 सुनेको हुनुपर्छ जोड्दा, कि 90 र 50ले 140 हुनसक्छ। हो, तपाईँले जेसुकै सुने पनि तपाईँले दिँदाखेरि कुनै एन्सर भनिदिनु भयो, तपाईँले एन्सर भन्दाखेरि कि तपाईँ म 34 19 र 15 हो कि भनेर 34 भन्नुहुन्छ, कि तपाईँले 19 र 50 हो कि भनेर 69 भनिदिनु भयो, कि तपाईँले 90 र 15 हो कि भनेर 105 पनि भनिदिनु भयो, कि तपाईँले 90 र 50 हो कि भनेर 140 भन्नुभयो भने पनि कुन सङ्ख्या चाहिँ सही उत्तर हुँदैन। जे भने नि तपाईँले सही उत्तर हुन सक्छ, पोसिबल छ, तर होइन 44 भनिदिनु भयो भने चाहिँ यो चाहिँ सही होइन कि 44 चाहिँ जसो गरे पनि आउँदैन। गल्ती नै सुनेको रहेछु भने पनि मेरो एन्सर के चाहिँ आउनेवाला छैन, 44 आउनेवाला छैन। सही उत्तर यी चारवटा मध्ये कुनै एउटा भन्नु पर्यो, त्यो चाहिँ मिल्न सक्छ, तर 44 चाहिँ यी दुईवटा जोडा कहाँ 44 आउँछ, क्रस गर्दा केही पनि आउँदैन। मेरो एन्सर के चाहिँ होइन, 44 चाहिँ होइन भनेर भन्न सकियो है। 19 हो कि 90 के प्रोनाउन गर्दा झुक्क्यो नि त, 19 जस्तै 19 हो कि 90 अथवा 15 हो कि 50, त्यो झुकिएका कारणले त्यसको पोसिबल एन्सर 19 प्लस 15 हुँदाखेरि पोसिबल एन्सर चाहिँ 44 चाहिँ के हुँदैन, सम्भव छैन भनेर लाउनु पर्यो। एन्सर 44 मेरो सम्भव छैन। लजिकल क्वेसन थियो है। अर्को इम्पोर्टेन्ट क्वेसन, सबैलाई इम्पोर्टेन्ट भनेर लेखाएको छैन, ध्यान दिनु। ल अब यसलाई गुणा गर्नु भन्यो, यो 0 0 1लाई उडाइदिने, 198 इन्टु 25 लेख्ने प्लस यो 0 5लाई उडाइदिने 112 इन्टु 24.99 भने 2500 हो, सिधै हिसाब गर्ने, किनकि यहाँ पोइन्टमा कहीँ पनि छैन, यत्तिकै हिसाब गरिदिने, नियरेस्ट भ्यालु निकालिदिने हो नि। 25 कमन लिन त पाइयो नि त, 25 कमन 198 प्लस 112 25 इन्टु 198 र 112ले 310 कति भयो, 310 25 त्यहाँ 75 25 दसमा 250 75 250ले 7750 भनेको यसको नियरेस्ट भ्यालु भनेको 7750 ठ्याक्कै त आउँदैन, 7750को नियरेस्ट भ्यालु आउँछ। के आउँछ अरे, 7750को नियरेस्ट भ्यालु आउँछ। हाम्रो एन्सर के हुन्छ, सी हुन्छ। हाम्रो एन्सर के हुन्छ, 80को एन्सर सी भयो। क्लियर यसमा? अब ल हामीले एकछिन पनि टाइम लागेर भए पनि सबै क्वेसन डिटेलमा गरेँ। सबैजनालाई शुभकामना। अब अर्को हप्ता बुधबार हुने इक्जाममा भेट भइहाल्छ। सबैजनालाई नमस्कार। तपाईँ नासु तयारी गर्दै हुनुहुन्छ भने यो हेरे पनि भयो कि यिनीहरू क्वेसनहरू काम लाग्न सक्छ, डेटा चाहिँ पढ्नु पर्दैन, डेटा चाहिँदैन र यस्ता क्वेसन त आउन सक्छ नि त नासुमा पनि। सो फिडब्याक हेर्दा फाइदै हुन्छ है। हस्।